देशैभरिको तापक्रम बिस्तारै घटेर चिसो बढिरहेको एक बिहान वरिपरिका जंगलहरूमा घामको कलिलो प्रकाश छाइसकेको छ। सुस्तरी चलेको हावासँगै रुखका हरेक पत्ता आफ्नै लयमा नाचिरहेका छन्। चिसो भए पनि ऊर्जाशील छ यो बिहानी। हामी हाम्रा आदरणीय अतिथिको प्रतीक्षामा छौँ। द जोगिनी सोको आजको श्रृङ्खलामा जीवनमा शान्ति, सन्तुलन र सकारात्मक परिवर्तनको उज्यालो छर्दै लाखौं व्यक्तिहरूको प्रेरणाको स्रोत बन्नुभएका प्रख्यात आध्यात्मिक गुरु, लेखक, प्रेरक वक्ता डाक्टर योगी बिकासानन्द हुनुहुन्छ। यो श्रृङ्खलामा मात्र उहाँसँगको संवाद होइन, त्योभन्दा धेरै केही पृथक र नवीन कुराहरू पनि रहनेछन्। बोधिसत्व स्वामी आनन्द अरुण र डाक्टर योगी बीचको प्रगाढ आत्मीयता र निश्चल प्रेम आजको कार्यक्रममा छल्किनेछ।
आफै जान्छ है।
आफै। ल हेर्नुहोस् त।
My God, Swamiji.
यो भनेको कति 12 13 14 होला यो है, 14 इन्च छैन यो छ। मेडिटेसनको कन्सेप्ट पश्चिममा होइन पूर्वमा जन्मेको देखिन्छ। पश्चिममा जति पनि धर्म जन्मियो अथवा जुन धर्महरू उहाँहरूले प्रयोगमा ल्याइरहनु भएको छ त्यसमा म्याक्सिमम गर्ने भनेको प्रार्थना हो। त्यहाँ प्रार्थनाबाट सुरु भएर प्रार्थनामा अन्त भएको देख्छौँ। तर पूर्वमा प्रार्थनाबाट सुरु मात्रै हुन्छ, अन्त्य ध्यानमा हुन्छ। ध्यान बिउ हो भने हाँसो फुल हो।
सही कुरा हो।
म पुनामा दुईपल्ट बसेँ अनि एउटा प्रवचन त्यही पुनामै टेप चाहिँ चलाइरहँदा सुनेको थिएँ। सायद कुनै अस्ट्रेलियनले ओशोलाई त्यो बेला भगवान् श्री रजनीश भनेर नाम थियो होइन, उहाँलाई सोध्नुभएको थियो कि अब तपाईँ पछि यो सम्प्रदाय जसमा अर्बौँ खर्बौँ पैसा छ होइन, तपाईँको नाम छ, के गर्नुहुन्छ? कृष्णमूर्तिको दर्शन पढिसकेपछि एक किसिमबाट this is the ending of my journey जस्तो फिलिङ भयो।
हजुरको ठ्याक्क किताब देखेँ अनि किताब हेरेपछि अगाडि पछाडि हेरिन्छ, हेरेको एउटा आँखा गएर टक्क अड्यो, रजनीश कति ठिक कति बेठिक भन्ने एउटा टाइटल थियो।
ओके ओके।
त्यसपछि मैले त्यो पुस्तक किनेर लिएर आएर पढेँ। घरमा पढिरहँदा मजा पनि आयो, साँच्चीकै भनेर मलाई रिस पनि उठ्यो। त्यहाँ चाहिँ हाम्रो ओशोको समाधि।
त्यो थाहा छ मलाई चाहिँ, म आएको बेला।
हजुर, भयो।
ओके।
अनि यो चाहिँ डेथ पार्क
पोखरामा पनि बनाउनु भएको छ।
हो पोखरामा।
फर्स्टमा चाहिँ हजुरलाई बुद्धको अगाडि छौँ, त्यस कारणले ध्यानकै कुराबाट सुरु गरौँ।
Please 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 please.
गत शुक्रबार 7 तारिकको दिन बेलुका संयुक्त राष्ट्रसङ्घले विश्व ध्यान दिवस मनाउने भनेर घोषणा गर्यो।
ए हो, वन्डरफुल।
हजुर। हजुर, यो चाहिँ धेरै पहिलादेखि नै यसको विषयमा लबिङ भइरहेको थियो,
ओहो ओहो,
धेरैवटा देशहरूले गर्नुभएको थियो।
कुन कुन डेटमा रे?
यो 7 तारिकको दिनमा घोषणा भयो, तर अब आउने डिसेम्बर 21 को दिनलाई चाहिँ विश्व ध्यान दिवस भनेर घोषणा गर्यो।
ओ डिसेम्बरलाई।
हजुर हजुर, भनेको नजिकै आइसक्यो, नजिकै छ हजुर।
ओके, नजिकै आयो।
अनि यसमा चाहिँ स्वामीजीले, बोधिसत्व स्वामी आनन्द अरुणज्यूले एकदमै धेरै वर्षदेखि विश्व ध्यान दिवस मनाउनुपर्छ, जसरी योग दिवस मनाइरहेका छौँ त्यसरी नै ध्यान दिवस पनि मनाउनुपर्छ भनेर धेरै प्रधानमन्त्रीज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग मिटिङ गर्नुभयो, कुराकानी गर्नुभयो।
हो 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 ओके
त्यस सिलसिलामा मैले पनि धेरै नै दौडधुप गरेको छु, धेरै नै सिंहदरबार धाएको छु, त्यस कारणले पनि मलाई एक्साइटेड छु म यो विषयमा।
ओके, हजुर हजुर, ओके
मैले हिजो अनलाइन खबरमा एउटा लेख पनि लेखेको थिएँ यही विषयमा।
ओके ओके
धेरैजनाले यही न्युज मार्फत थाहा पाएर मलाई फोन पनि गर्नुभयो। त्यही यो उत्साह सँगसँगै जस्तो हजुर एउटा ध्यान साधनामा अरूलाई अगाडि बढाइराख्नु भएको, सबैलाई प्रेरणा दिइरहनु भएको र समाजलाई मान्छेलाई ध्यान गर्नुपर्छ र जागृत हुनुपर्छ भनेर सन्देश दिइरहने एकजना व्यक्तित्वको हिसाबबाट यो कुराले हजुरले के भन्नुहुन्छ भनेर मलाई।
ओके। पहिलो कुरा, जुनसुकै कुरा पनि जब पश्चिमेलीहरूले घोषणा गर्ने गर्छन् त्यो पश्चिमी जगतमा त त्यसको फाइदा भयो नै, तर पूर्वेलीहरूको एउटा बानी, अहिलेसम्म बानी भन्दा पनि ट्रेन्ड के छ भने पश्चिमेलीहरूले कुनै पनि चिजलाई अनुमोदन गरेपछि त्यसलाई यो वैज्ञानिक हो, यसको पछाडि लाग्नुपर्छ भन्ने भावना बल्ल जाग्ने रहेछ यो पूर्वका मान्छेहरूमा। जबकि मेडिटेसनको कन्सेप्ट पश्चिममा होइन, पूर्वमा जन्मेको देखिन्छ। पश्चिममा जति पनि धर्म जन्मियो अथवा जुन धर्महरू उहाँहरूले प्रयोगमा ल्याइरहनु भएको छ त्यसमा म्याक्सिमम गर्ने भनेको प्रार्थना हो। त्यहाँ प्रार्थनाबाट सुरु भएर प्रार्थनामा अन्त भएको देख्छौँ। तर पूर्वमा प्रार्थनाबाट सुरु मात्रै हुन्छ, अन्त्य ध्यानमा हुन्छ। त्यसकारण यो कुरा, यो धरोहर यो पूर्वकै हो, तर पश्चिमले अनुमोदन गरेपछि मात्रै पूर्वेलीहरूको लागि यो आफ्नो लाग्ने भन्ने जुन मानसिकता छ, एक किसिमबाट यो दरिद्र मानसिकता, कमजोर मानसिकता हो, यिनीहरूको लागि ठुलो खबर हो यो। हामीले जे गर्दै आइरहेका छौँ ध्यान भनेर, ज्ञानको गुणका कुराहरू, यो पनि चाहिने रहेछ भनेर सबैले बुझ्दैनन्। पश्चिमबाट आएका सबै कुरा ठिक, पूर्वका सबै कुरा उहिलेको कुरा खुइल्यो भन्ने मानसिकताबाट हामी आक्रान्त छौँ यहाँको जनमानस। तर त्यो कुरालाई चिर्नको लागि यस्ता कुराले सबभन्दा ठुलो धक्का दिएको लाग्छ मलाई। त्यसकारण यो सबैको लागि खुसीको खबर हो।
हो। जस्तो योग दिवस त हामीले भव्य रूपमा मनाइरहेका नै छौँ। नेपालमा त दुईचोटि मनाइन्छ, एउटा राष्ट्रिय योग दिवस, एउटा अन्तर्राष्ट्रिय योग दिवस। त्यस्तै गरेर ध्यान दिवस पनि कसरी मनाउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, जसरी योग दिवस मनाइयो, योग दिवस मनाउनुको तात्पर्य के, घर घरमा योग पुगोस्, होइन? त्यस्तै ध्यान दिवस मनाउँदा पनि सन्देश त त्यही जाने हो कि घर घरमा ध्यान पुगोस्।
यो चाहिँ हाम्रो के भयो भने गुरुदेव, म हजुरलाई पनि अलिकति भन्छु।
प्लिज।
यो चाहिँ जस्तो नेपाल सरकारले गर्न त कोसिस त गर्नुभयो, तर एकदम ढिला सुस्ती गर्नाले अरू देशहरूले पनि लबिङ गर्यो। यो एकदमै हाम्रो नेपालले नै प्रस्तावक नेपाल हुने एकदमै नजिक आइसकेको थियो।
हो हो,
जब नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँले गएर धेरैचोटि लबिङ गर्नुभएको, त्यो बेलामा उहाँले पहिलादेखि नै गरिरहनु भएको थियो, तर अलिकति ढिला सुस्ती उहाँको फेरि पद बहाली रहेन, त्यस पछाडि फेरि अलिकति ढिला सुस्ती भयो र अरू सरकारमा रहनुभएका अरू व्यक्तिहरूलाई ध्यानप्रति त्यति चासो पनि भएन, उहाँहरूलाई त्यति ध्यानको चासो नहुनाले हामी अलिकति पछि पऱ्यौँ।
पनि भएन।
तर पनि एउटा खुसीको कुरा चाहिँ प्रस्तावकमा नेपाल पनि भर परेको छ, यो चाहिँ एकदम खुसीको कुरा हो।
वन्डरफुल, भेरी गुड। ताली बजाएँ।
हजुरको ध्यानको सुरुवात त हामीले विभिन्न सामाजिक सञ्जालमा इन्टरभ्यूहरूमा सुनेकै छौँ। यो हाँसोको सुरुवात चाहिँ कहिलेबाट सुरु भयो हजुरको हाँसो?
त्यही ध्यानको सुरु भएपछि। ध्यान बिउ हो भने हाँसो फुल हो।
सही कुरा हो। भनेपछि ध्यान सँगसँगै हाँस्नुपर्छ भनेर त्यहीँबाट नै हजुरले
ध्यानले होइन, मैले भने नि ध्यान त बीज हो, त्यो जब फक्रिन थाल्छ त्यो हाँसोको रूपमा प्रकट हुन्छ। किनकि कुनै पनि चिज आचरणमा नआएसम्म, कुनै पनि शिक्षा, कुनै पनि ज्ञान आचरणमा नआएसम्म त्यो ज्ञानको अर्थ रहँदैन। त्यसकारण मैले ध्यान गरिरहेको छु, म ध्यानमा डुबेको छु भन्ने प्रमाण के त भन्नाले म खुसी छु। किनकि ध्यानले मलाई लग्ने एउटा ठाउँ खुसी हो र शिखर मुक्ति हो। ध्यानको शिखर त मुक्ति हो। मुक्ति कोबाट भन्नाले आफैबाट मुक्ति। You have to be free from yourself because yourself is the problem, not the world. अनि हामीलाई कस्तो लाग्छ भन्नाले संसार बाधा, सस्ने बाधा, लोग्ने बाधा, छोरा बाधा, आर्थिक अवस्था बाधा, रोग बाधा लाग्छ नि। यी सबै कुरा बोक्रे बाधा हुन्, बोक्रामा बाधा हुन्। तर गुदीमा बाधा के त भन्नाले my perception, मेरो सोचाइ, मेरो बुझाइ, मेरो विचार, मेरो अनियन्त्रित विचार, मेरो नेगेटिभ विचार बाधा त्यो हो।
जस्तो हजुरले ध्यानबाट खुसीमा लान्छ भन्नुभयो, खुसी भनेको दुःखको अभावमा खुसी, दुःखको सुख, सुखको अभावमा दुःख, खुसी भनेको पनि त्यसरी नै आउँछ। तर आनन्द ध्यानबाट चाहिँ मानिस सुखीमा खुसीमा पुग्छ कि आनन्दमा पुग्छ त?
होइन, आनन्द भनेको त मुक्ति दशामा मात्रै हुन्छ। किनकि दुई तिनवटा शब्द छ नि, खुसी र सुख। खुसी भनेको क्षणिक हुन्छ है, खुसी बाहिरबाट आउने गर्छ। जस्तै आज मैले मिठो खाएँ, म खुसी भएँ, तर म सुखी त हुन्न नि। मैले जागिर पाएँ, म खुसी भएँ, तर म सुखी त हुन्न नि। हो, खुसीको सन्दर्भ चाहिँ संसारसँग छ, यो क्षणिक हुन्छ। सुखको सन्दर्भ संसारसँग नहुन सक्छ, सुखको सन्दर्भ स्वयंसँग छ। त्यसकारण जसलाई हजुरले आनन्द भन्नुभयो त्यही सुख हो। यसरी यदि खुसी र सुखलाई तुलना गर्ने हो भने सुखलाई आनन्द मान्नुपर्छ, होइन? अब सुखलाई क्षणिक मान्ने हो भने फेरि आनन्दलाई चाहिँ त्यो अन्तिम गन्तव्य मान्नुपर्छ। किनकि आनन्द भनेको पनि त्यो बेलामा मात्रै हुन्छ जुन बेला मबाट मुक्त भएको हुन्छ। अब मैले आध्यात्मिक आनन्दको कुरा भन्दा पनि सांसारिक रूपमा जुन खुसीको कुरा गर्दैछौँ त्यसको सम्बन्ध हाम्रो केमिस्ट्रीसँग छ, ब्रेन केमिस्ट्रीसँग।
हजुर।
जस्तै एनान्डामाइड भन्ने एउटा न्युरोट्रान्समिटर वैज्ञानिकहरूले नामाकरण गरे, एनान्डामाइड, यो आनन्द शब्दबाट नै गयो। त्यो केमिकल रिलिज नभएसम्म मैले खुसीको अनुभूति गर्नै सक्दिनँ। त्यस्तै डोपामिन, त्यस्तै सेरोटोनिन, त्यस्तै अक्सिटोसिन, यावत जुन केमिकलहरू छन् जसले मलाई खुसीको अनुभूति दिन्छ। मोटामोटी रूपमा 6वटा यस्ता केमिकलहरू छन् जसले प्रकारान्तरमा खुसी सुखको अनुभूति दिइरहन्छ र 6वटा यस्ता केमिकल छन् फेरि जसले मलाई प्रकारान्तरमा दुःख दिइरहेको हुन्छ। अब कर्टिजोल भन्ने हर्मोन सबैलाई थाहा छ, एड्रेनालिन भन्ने एड्रेनल ग्ल्यान्डबाट निस्कने एड्रेनालिन हर्मोन, त्यो रस भयो भने मलाई तनावको, रिसको, डरको फिलिङ दिन्छ। यस्ता हर्मोन, न्युरोट्रान्समिटर, यो न्युरोपेप्टाइड्सहरू जुन बायोकेमिस्ट्रीहरू, केही यस्ता छन् जसले मलाई खुसी दिन्छ, केही यस्ता छन् जसले मलाई दुःख दिन्छ। यस अर्थमा मान्छेको जीवनभरको डर दुःखसँग, ऊ दुःखदेखि डराउँछ, अनि जीवनभरको लालच प्यास के त सुखसँग, ऊ जिन्दगीभर सुख खोज्छ र आइरोनिकल्ली ऊ जिन्दगीभर दुखी रहन्छ। किनकि उनले खोजेको ठाउँ चाहिँ आफू हुनुपर्ने, उसले खोज्छ बाहिर। किनकि दुःख सुख दुवै बाहिरसँग कुनै पनि सम्बन्ध राख्दैन यसले, कुनै पनि डिप डाउनमा। तर दुर्भाग्य के त भन्नाले एक्सटर्नल्ली हेर्दाखेरि दुःख र सुखको सम्बन्ध ठ्याक्कै बाहिर देखिन्छ, देख्दा त्यो बाहिर हो तर छ त्यो भित्र हो। यो मुभीको प्रोजेक्सन जुन हुन्छ नि, मुभी ऊ त्यहाँ पर्दामा हेर्छौँ हामीहरू, त्यो पर्दाबाट मुभी निस्कँदैन, मुभी निस्कन्छ यताबाट, देख्छौँ त्यता।
अनि भ्रम के हुन्छ मान्छेलाई, हामी सानो छँदा त्यही भ्रम थियो, त्यही पर्दाबाट मुभी निस्के जस्तो भ्रम हुन्छ। तर मुभी पर्दाबाट होइन, प्रोजेक्टरबाट निस्कन्छ। त्यस्तै सुख पनि दुःख पनि हेर्दा संसारले दिने र संसारले दिने चिज हो, सुख पनि दुःख पनि हेर्दा त्यस्तै लाग्छ, तिमीले माया गर्यौ म धन्य भएँ, I love you darling, हो म खुसी भएँ। अब ऊ खुसी, त्यो डार्लिङलाई देखेर म खुसी भएको हुँ कि मेरो केमिकल चेन्ज भएर खुसी भएको हो? मलाई भ्रम के हुन्छ भन्नाले, डार्लिङ तिमीलाई भेटेँ, तिम्रो दर्शन पाएँ, म धन्य भएँ, खुसी भएँ। तर वास्तवमा उनलाई देख्दाखेरि मेरो केमिकल रिलिज हुन्छ, अक्सिटोसिन, त्यसकारण मलाई धन्यको अनुभूति दिन्छ। अब त्यही केटी त्यही केटा बिहे गरेर ल्याएपछि किन धन्य हुँदैन मान्छे? दिनदिनै देखिरहेको छ, ऊ त दिनदिनै धन्य हुनुपर्ने। त्यसकारण चाहिँ लभ is blind है, एभ्रिबडी नोज यो लभ is blind. अनि यसको उल्टो पनि छ, marriage an eye opener.
ओ दामी।
त्यो भ्रम गएर जुन भ्रम छ नि मान्छेले पाल्छ, तिमीले मलाई सुखी बनाउँछ भन्ने भ्रम म्यारिजपछि टुट्छ। किनकि त्यसपछि उसले डायलग फेर्छ, पहिला तिम्रो कारण म धन्य भएँ, अब तिम्रो कारण म दुखी भएँ भन्छ। ऊ दुवैतिर गल्ती छ, उसको गल्ती दुवैतिर छ। पहिला उसले गल्ती के गर्यो, तिम्रो कारण म खुसी भएँ। अब गल्ती के गर्छ, तिम्रो कारण म दुखी भएँ।
म दुखी भएँ।
पहिला उसले गल्ती गरेकोले अब पछि पनि गल्ती गर्छ उसले। त्यसकारण मेडिटेसन जस्ता चिजले यो भ्रमबाट बाहिर ल्याइदिन्छ। किनकि मेडिटेसनमा त आँखा बन्द गर्ने हो, प्रेसीलाई हेर्ने होइन,
होइन।
मुख बन्द गर्ने हो, मिठो मिठो खाने होइन, हो कानले चाहिँ मिठो मिठो कुरा सुन्ने होइन, हो छालाले छुने होइन, नाकले सुँघ्ने होइन। यो पाँचैवटा ज्ञानेन्द्रियलाई विश्रान्ति दिन्छौँ अनि अन्तमा मनलाई पनि त्यो विश्रान्ति हुँदै गएपछि जब यो पाँचैवटा इन्द्रियले काम गर्दैन त्यो बेला त संसार बन्द भयो मेरो लागि। तर संसार बन्द भएपछि सुख सुरु हुन्छ। यसलाई हजुरले दिनुभएको शब्दलाई प्रयोग गर्दा आनन्द सुरु हुन्छ, किनकि आनन्द भित्रबाट बाहिर आउने चिज भयो, खुसी बाहिरबाट भित्र छिर्ने कुरा भयो। बाहिरबाट भित्र छिर्यो भने त्यो बाहिर जहाँ जहाँबाट आइरहेको छ त्यो स्रोत त बेला बेला बन्द हुन्छ, राइट। तर भित्रैबाट निस्क्यो भने भित्र त म जहिले पनि छु, मैसँग छु। म पहाडमा गए पनि, म हिमालमा गए पनि, म विदेशमा गए पनि, स्वदेशमा रहे पनि, पानीमुनि छिरे पनि, हो मेरो भित्रबाट जब आनन्द बाहिर आउने भइसकेपछि म आत्मनिर्भर हुन्छु। तर जब म खुसीको तलास गर्छु म गुलाम बन्छु। मिठो खानै पर्यो, हेर्नुहोस् मेरो खुसी बाहिरबाट आयो, राम्रो कुरा सुन्नै पर्यो, नराम्रो सुन्यो भने मलाई बहुत दिक्क लाग्छ, मेरो दुःख सुख बाहिर जोडियो।
हो नि।
दुःख सुख बाहिरबाट आए जस्तो हुन्छ, भ्रम त्यही हो, तर दुःख सुख बाहिरबाट होइन भित्रबाट आउँछ। मैले भने केमिस्ट्रीको कुरा गरेँ, बायोकेमिस्ट्रीको कुरा। अब यो केमिकल कुन बेला चल्छ? किनकि यति थाहा पाइसकेपछि सुख पनि मैसँग, सुखी बनाउने केमिकल पनि मैसँग, दुखी बनाउने केमिकल पनि मैसँग, संसारसँग कुनै लिनदिनु नै छैन। अनि कुन बेला मेरो केमिकल खुसी बनाउने केमिकल एक्टिभेट हुन्छ, चल्छ, र कुन बेला दुखी बनाउने चल्छ, त्यसको मिडिएटर को हो त भन्नाले विचार, थट। जब म कुनै पनि कुराको पोजिटिभ एस्पेक्टमा मेरो ध्यान जान्छ, सकारात्मक कुरामा मेरो ध्यान जान्छ, त्यो बेला मलाई खुसी बनाउने केमिकल एक्टिभेट भइदिन्छ। जब म मेरो त्यही कुराको नकारात्मक साइडमा ध्यान जान्छ, त्यो बेला फेरि मलाई स्ट्रेस दिने हर्मोन एक्टिभेट भइदिन्छ। त्यसकारण हामी एक किसिमबाट परिस्थितिको गुलाम जस्तै कि परिस्थिति राम्रो भयो भने हामीले गुड फिलिङ गर्छौँ, परिस्थिति खराब भयो भने ब्याड फिलिङ गर्छौँ। अनि यो परिस्थिति पनि फेरि अघि मैले भने जस्तै यो बोक्रे कुरा हो। परिस्थितिले धक्का कहाँ दिन्छ त भन्नाले विचारमा धक्का दिन्छ। परिस्थिति खराब भइदियो भने मेरो फिलिङ्स त नेगेटिभ जान्छ। अनि नेगेटिभ फिलिङ गएको बेलामा मेरो विचार एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को मैले नेगेटिभ विचार गर्छु। अनि यो नेगेटिभ विचारले मलाई दुखी बनाइदिन्छ। यहाँनिर मैले यो स्पिरिचुअल टक भएकोले अलि डिटेलमा जान चाहेँ, आपत्ति त छैन है?
छैन छैन।
इमोसन र फिलिङ धेरै मान्छेलाई एउटै लाग्छ, तर त्यो होइन। जस्तै कुनै नेगेटिभ सिचुएसन देख्यौँ हामीले या पोजिटिभ सिचुएसन कन्डिसन, त्यो हुनासाथ मेरो फिलिङ अटोमेटिकल्ली त्यो सिचुएसन अनुसार कन्भर्ट हुन्छ। जस्तै एकदम राम्रो वातावरणमा म पुगेँ भने मैले कस्तो फिलिङ गर्छु? वाओ फिलिङ गर्छु। त्यो अटोमेटिकली रियाक्सन हो। अनि त्यसपछि मेरो फिलिङ पोजिटिभमा जान साथ मेरो सबै विचार पोजिटिभ आउन थाल्छ। वाओ, यहाँ घर बनाउनु पाए हुन्थ्यो, यहीँ बस्नु पाए हुन्थ्यो, अथवा यहाँ जग्गा किन्न पाए हुन्थ्यो। कुनै न कुनै पोजिटिभ विचार म गरिरहन्छु, किनकि मलाई पोजिटिभ फिलिङ भयो। अनि यो पोजिटिभ फिलिङ या नेगेटिभ फिलिङ, त्यसपछि जुन विचार मैले गर्छु त्यो विचार जति जति गर्दै गयो मेरो इमोसन बढ्दै जान्छ। इमोसन र फिलिङको फरक के त भने, इमोसन शब्दको शाब्दिक अर्थ हुन्छ एनर्जी इन मोसन। जब तपाईँको एनर्जी मोसनमा आउँछ that is emotion. फिलिङले खासै फरक पार्दैन। अब कुनै राम्रो तरुनी देख्दा तरुणलाई फिलिङ आउँछ, तर उसले धेरै विचार गर्यो भने इमोसन आउँछ। अनि इमोसनले कम्पलसरी एक्सनमा लग्छ तपाईँलाई, कम्पलसरी एक्सनमा। अनि त्यो एक्सन नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, it depends. जसरी अब कसैलाई देखेर इमोसन जाग्यो, विचार गर्यो, नेगेटिभ विचार गर्यो उसले, अनि त्यसपछि नेगेटिभ इमोसन आयो, त्यसपछि नेगेटिभ एक्सन गर्छ उसले। यहाँ हेर्नुहोस् त, रुट हेर्नुहोस्, सिचुएसन, त्यसले फिलिङ्स ल्याउँछ, अनि फिलिङ्सले विचारलाई ट्रिगर गर्छ। फिलिङ नेगेटिभ भयो भने नेगेटिभ विचार, पोजिटिभ भयो भने पोजिटिभ विचार। विचारले जति जति विचार गर्यो इमोसन बढ्दै जान्छ, किनकि हरेक विचारले मेरो केमिकल चेन्ज गर्दै जान्छ। नेगेटिभ भयो नेगेटिभ, पोजिटिभ भयो पोजिटिभ। अनि मेरो इमोसनको लेभल हाईमा गयो भने ऊर्जा आउँछ, त्यो ऊर्जाले म के गर्छु, एक्सनमा जान्छु। त्यसकारण मैले नेगेटिभ विचार गरेँ भने म नेगेटिभ एक्सन गर्छु, पोजिटिभ विचार गरेँ भने म पोजिटिभ एक्सन गर्छु। अब मैले विचारलाई ट्विस्ट गरेँ भने के हुन्छ त? So if I can change the thought on the spot है, अनि सबै सिचुएसन मैले कन्ट्रोलमा लिन सक्छु। जस्तै मेरो बुवा बित्नुभयो, च्वास्स लाग्यो, आमा बित्नुभयो, च्वास्स लाग्यो, यो त स्वाभाविक कुरा हो। आमा बित्नु नेगेटिभ सिचुएसन, बाउ बित्नु नेगेटिभ सिचुएसन।
हो नि।
यो सिचुएसनले मलाई च्वास्स लाग्यो, दुःखी भएँ म एकछिन, फिलिङ्स हो, at this is not emotion yet. त्यसपछि मैले विचार गर्छु, ओहो म टुरो भएँ, मलाई अब माया गर्ने कोही छैन, अब इमोसन जाग्न थाल्छ, ल बर्बाद भयो, अब कपाल नुच्न थाल्छ, छाती पिट्न थाल्छ, हो कति मान्छेले बौलाउन थाल्छ, कति मान्छे बौलाउन थाल्छन्, कति मान्छेले आत्महत्या गरिदिन्छन् यस्तो सिचुएसनमा, किनभने उसको इमोसन जाग्दै गयो नि। त्यसैले बुवा बित्नुभयो, आमा बित्नुभयो, नेगेटिभ सिचुएसन। अनि त्यसपछि मेरो नेगेटिभ फिलिङ्स, त्यहाँसम्म कुरा मेरो बसको भएन। तर अब त्यसपछि मैले विचार पोजिटिभ गर्ने कि नेगेटिभ गर्ने, त्यहाँ मेरो अधिकार छ हो। त्यो नेगेटिभ विचार गरेँ भने मात्रै नेगेटिभ इमोसन आउँछ, पोजिटिभ विचार गरेँ भने फेरि बुवा बितेर पनि म खुसी हुन सक्छु फेरि। Can you imagine it? मैले यस्तो एउटा सिचुएसन देखेको थिएँ, यस्तो एउटा घटना सुनेको थिएँ। कोरोना कालमा बाउ पनि बिते, दुईजना साथीहरूको दुवैको बाउ बिते। एकजना बहुत दुखी भयो, ब्रेकडाउन नै भयो, अर्को भने बहुत खुसी। हेर्नुहोस् है, घटना एउटै, तर एउटा दुखी एउटा सुखी। अनि यिनीहरू दुवैलाई म चिन्छु। अनि सुखी हुने मान्छे किन सुखी भयो भन्ने कारण सोध्नु पर्यो। दुखी हुने मान्छे त किन दुखी हुन्छन् सबैलाई थाहा छ, किनकि उसले नेगेटिभ विचार गर्छ, म टुरो भएँ, म खत्तम भएँ, अब मलाई माया गर्ने अब कोही छैन, यो विचारले उसलाई इमोसनल्ली ब्रेकडाउन गराइदियो। तर खुसी हुने मान्छे किन खुसी भनेर मैले सोद्धाखेरि बुढासँग पैसा छैन, तर जग्गा जति पनि छ, जग्गा छुन दिएकै होइन, पैसो उसँग छँदै छैन मलाई दिनलाई।
My God.
अब ऊ मरेपछि या बुवा बित्नु भएपछि सिधा लाल पूर्जा मेरो नाउँमा, अब म दुखी किन हुने भन्छ ऊ।
बा बाफ्रे।
त्यसकारण तपाईँलाई दुखी र सुखी सिचुएसनले घटनाले बनाउँदैन, विचारले बनाउँछ, राइट?
हो हो।
त्यसकारण मेडिटेसनमा मान्छे सुखीको अनुभव, ह्याप्पिनेसको अनुभव किन गर्छ त भन्नाले मेडिटेसनमा यो तपाईँको सारा नेगेटिभ विचार या त क्याथार्सिसको रूपमा बाहिर निस्कन्छ, या त यो नेगेटिभ विचारका पीडा दर्दहरू कसैलाई काट्दिउँ मारिदिउँ हो भन्ने लाग्छ नि, मलाई यसले पीडा दिएको हुँ, त्यो जम्मै मेडिटेसनमा के क्याथार्सिसको रूपमा बर्स्ट भएर तपाईँलाई क्लिन बनाउँछ।
हो। भरोसा।
अब सबैको त्यस्तो हुँदैन, कतिको के हुन्छ भन्नाले त्यो नेगेटिभ विचार बिस्तारै चाहिँ कम हुँदै हुँदै अनि विचार खाली खाली, ठ्याक्कै खाली मेडिटेसनमा हुँदैन, त्यो समाधि हुनु पर्यो, खाली चाहिँ हुन्छ।
हो।
अनि खाली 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 विचार हुँदै गएपछि त्यो सिचुएसनमा जब विचार कम्प्लिटली खाली हुन्छ, कम्प्लिटली हुन्छ, त्यसलाई समाधि भन्छौँ। तर मेडिटेसनमा के हुन्छ, विचार आउँछ तर कम आउँछ।
नेगेटिभ कम आउँछ, आउँदै आउँदैन हो। अनि त्यो विचारको मात्रा घट्दै गएपछि आनन्दको मात्रा, खुसीको मात्रा, सुखानुभूतिको मात्रा बढ्दै जान्छ। त्यसकारण सुख र दुःख भनेको यसरी व्याख्या गर्दा विचार, खास गरी नेगेटिभ विचार कम हुँदै गयो भने तराजुको एउटा पल्ला जस्तै, एउटा पल्ला तल गयो भने अर्को माथि जान्छ तराजुमा, होइन? त्यस्तै तपाईँको विचारको मात्रा झन्झन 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 कम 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 हुँदै गएपछि सुखको मात्रा झन्झन झन्झन माथि आउँछ। अनि यसको उल्टो पनि सत्य छ फेरि, जति विचारको मात्रा चाहिँ माथि आउँछ अनि सुखको मात्रा तल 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 हुँदै जान्छ। मेडिटेसनले विचारलाई बिस्तार बिस्तारै ठिग्रिन बाध्य गरिदिन्छ। जस्तै चियाको हामी त्यो चोक्टाहरू ठिग्रिन्छन्, त्यस्तै विचार ठिग्रिँदै ठिग्रिँदै जान्छ। राइट। त्यो अवस्थामा मेरो एनान्डामाइड, मेरो अब धेरै चर्को भयो भने DMT, D methyl tryptamine भन्ने केमिकल रिलिज हुन्छ, त्यसले त अर्कै लोकसँग मलाई जोडिदिएको हुन्छ। यो जम्मै गेम चाहिँ केमिस्ट्रीको गेम हो। त्यो केमिकल हामीसँग अलरेडी छ, तर त्यसलाई ब्लकेज के गरिदियो, कसले गरिदियो भन्नाले हाम्रो अनियन्त्रित विचारले। मेडिटेसन त्यसकारण जिन्दगी एउटा गाडी हो भने मेडिटेसन त्यो स्पिडको ब्रेकर, स्पिडको ब्रेक हो। जुन बेला हामीलाई विचार चाहिने गर्न मिल्ने, जुन बेला चाहिँदैन रोक्न मिल्ने सिस्टम डेभलप गर्नलाई नै मेडिटेसनको आविष्कार भएको छ। अनि यो मेडिटेसन जति डिपमा गयो त्यति तपाईँको चरित्रले देखाउनु पर्यो। फेरि चरित्रमा आएन भने फेरि मेडिटेसन मान्छेले गरे गरे जस्तो गर्छन्, तर साँच्चै मेडिटेसन नभइरहेको हुन्छ फेरि। किनकि साँच्चै मेडिटेसन हुनु भनेको तपाईँको चरित्रमा देखा पर्नु पर्यो, नत्र भने मेडिटेसन भएको हो, फर्स्ट लेभलमा गयो, गर्दा आनन्द आयो, तर चरित्रमा म त्यही दुश्मन, त्यही रिस, त्यही डर, त्यही लोभ, त्यही भाइलाई मुद्दा,
हो नि,
हो, त्यही चाहिँ अरूमाथिको ईर्ष्या, अरूको सम्पत्ति खाइदिने, ध्यान पनि गर्ने, अनि सबै जुन जुन काम मैले पहिला गरिरहेको थिएँ, मेरो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको कारणले जुन काम म गर्थेँ, मेडिटेसन गरेपछि पनि त्यही चालु रह्यो भने भाइ अहिले मेडिटेसनको नर्सरीमा छौँ हामी भनेर बुझ्नुपर्ने हुन्छ। अनि मेडिटेसनको मैले यहाँलाई भन्ने, समाधि भन्ने कुरा त हामी बुझ्दैनौँ, किनकि समाधि is बियोन्ड माइन्डको कुरा भयो।
धेरै माथिको कुरा भयो।
तर मेडिटेसनको डेप्थमा आउने रिजल्ट भनेको प्योर लभ हो, अनकन्डिसनल लभ हो। त्यसलाई क्रिस्चियनिटीमा त लभै भन्ने शब्द प्रयोग भयो, love is God, God is love, होइन? त्यहाँ त प्रेम नै सब थोक भन्ने कुरा भयो। पूर्वीय दर्शनमा खास गरी बुद्धिज्ममा लभको प्रयोग हुँदैन, त्यहाँ करुणाको प्रयोग हुन्छ, कम्प्यासन, ग्रेट कम्प्यासन है, महाकरुणा भनिन्छ नि। त्यो महाकरुणा भनेको लभ हो, प्रेम हो। हाम्रो सामान्य शब्दमा प्रेम हो, मैले रोमान्सको कुरा गरेको होइन, रोमान्स is different love हो कि करुणा। अनि मेडिटेसनले हाम्रो डेप्थमा गइसकेपछि त्यो करुणा चाहिँ जगाइदिन्छ। करुणा भनेको हजुरको कल्याण होस्, मेरो होइन, मेरो कल्याण होस् नहोस् पहाडमा जाओस्, तर तेरो कल्याण होस्, एन्ड that is compassion. त्यसकारण हामी अहिले भगवान् बुद्ध या सिद्धार्थ गौतम जो बुद्धको रूपमा रूपान्तरित हुनुभयो, उहाँको प्रतिमा अगाडि कुरा गरिरहँदा भगवान् बुद्धले यो बुद्ध हुनुको लागि 500 भन्दा बढी जन्म बोधिसत्वको रूपमा यात्रा गर्नुभएको थियो। अनि बोधिसत्वको कामै के त आफ्नो लागि सोच्ने होइन, अरूको लागि सोच्ने, that is the compassion. अनि एउटा घटना झलझली याद आउँछ, कथा धेरै पढियो पढाइयो, नमो बुद्धायमा त्यहाँ कथासँग जोडेको ठाउँ छ जहाँ सिद्धार्थ गौतम यो पछिल्लो जन्ममा सिद्धार्थ गौतम भयो। त्यो बेला चाहिँ उहाँ राजकुमारको रूपमा कुनै कुलमा जन्मेको बेला शिकार खेल्न गएका साथीहरू होइन, भाइहरूसँग, दाजुभाइसँग एउटा बगिनी भर्खर छाउरा के अरे डमरू ब्याएर बसेकी है, शिकार खेल्न गएको बाघकै, तर यति कमजोर थिइन् त्यो बगिनी, दुध सुन्दा पिलाउन सकिरहेको थिएन, सायद शिकार गर्न पाएन।
अनि त्यो देखेपछि राजकुमारलाई दया लाग्छ, गएर चाहिँ ल मलाई खा भनेर हात खुट्टा सुम्पिन जान्छन्। त्यो चपाउनु पनि नसकेको अवस्था बगिनीको, अनि आफैले छुरा लिएर टुक्रा टुक्रा काटेर खुवाएको होइन। त्यो कहानी, that is compassion. मेडिटेसनले हामीलाई ल्याउने भनेको कम्प्यासनमा हो। यदि हामीमा मेडिटेसन गरेर पनि कम्प्यासन आइदिएन भने हामी मेडिटेसनको नर्सरीमा छौँ भनेर बुझ्नुपर्ने हुन्छ होइन। त्यस कारण मेरो लागि सोच्ने होइन, मैले हजुरको लागि सोच्ने। मैले प्रार्थना गर्दा पनि हजुरको जय होस्, मेरो जय होस्, किनकि म मलाई सम्हाल्छु, तर हजुरले आफूलाई सम्हाल्न नसकिरहेको अवस्थामा मैले हजुरको कल्याणको कामना गर्नुपर्ने हुन्छ। कामना मात्र होइन, काम गर्नुपर्ने हुन्छ। काम कतै कामनाले काम गर्छ, कतै कामै गरेर देखाइदिनु पर्ने हुन्छ हो। अनि यो लेभलमा पुगेन भने मान्छे मेडिटेसन त गर्ने, यो स्कुल जाने, जाँच पनि दिने, तर चिट चोरेर पास गर्ने। मेडिटेसनमा पनि धेरै डिपमा जान सकेन भने 10 वर्ष भयो मैले ध्यान गरेको, तैँले तिमी कति वर्ष भयो सोध्छु होइन, 20 वर्ष भयो ध्यान गरिरहेको, तिमीलाई अनुभव मलाई जति के हुनु। यो फिलिङ्सहरू बोकेर धेरै मेडिटेटर्सहरू खुलेआम हिँडिरहेको देख्छौँ नि,
एकदम एकदम
राइट। अनि जति जति ध्यान गर्यो त्यति त्यति अहङ्कार पो बढाइयो कि, किनकि उसले दिन गनेर बसेछ, 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, 30 वर्ष भयो, त्यो दिनको अनुसार त बुढो पो हुन्छ मान्छे, कहाँ परिपक्व हुन्छ।
बढ्यो। सही कुरा हो।
तपाईँले 30 वर्ष ध्यान गर्नुभयो, 30 वर्ष बुढो हुनुभयो तपाईँ, राइट। त्यसकारण मेडिटेसनको अर्थ मैले भने त्यो करुणा, कम्प्यासन जागेन भने भित्र कम्प्यासन जाग्नलाई भित्र एम्प्टिनेस जाग्नुपर्छ, राइट। नत्र भने सबै कुरा संसारमा सबै कुराको म्याक्रो लेभल र माइक्रो लेभल हुन्छ। म्याक्रो लेभल भनेको त्यसको सर्फेस बोक्रा, अनि माइक्रो लेभल भनेको त्यसको गुदी, हरेक चिजको हो। अनि हामीले जसरी पहिला सङ्घर्ष के थियो त भन्नाले मान्छे अशिक्षित छन्, त्यसकारण चाहिँ शिक्षाको उज्यालो चाहियो भनेर दुनियाँभरमा अभियान चल्यो र अहिले हामी लगभग सबैजसो शिक्षित छौँ, तर शिक्षित हुँदाको बावजुद पनि हामी दुखी छौँ, गरिब छौँ, दरिद्र छौँ र शिक्षालाई टेकेर केही मान्छेले प्रगति गर्छन्, अधिकांश मान्छे शिक्षाको बावजुद पनि ढलेर बसेको देख्छौँ।
शिक्षित छौँ।
मेडिटेसनको हालत पनि त्यही देखिन्छ।
मेडिटेसनको हजुरले अहिले भन्छ ठ्याक्कै होइन, इगोको कुरा मान्छेहरूमा नि गुरुदेव जस्तो कस्तो हुन्छ भने हरेकलाई के लाग्छ भने मेरो सम्प्रदाय नै ठुलो, मेरो गुरु नै ठुलो भन्ने लाग्छ।
That's it. That's it.
फेरि अर्को तहमा अर्को साइडबाट हेर्ने हो भने फेरि त्यो भएन भने मान्ने किन होइन, आफ्नो गुरु ठुलो लाग्नै पर्यो, नलागे त मान्ने किन, गुरु मान्ने किन, पछि लाग्ने जिन्दगीभर भन्ने पनि हुन्छ। तर फेरि अर्को सूक्ष्म इगोले के काम गरिरहेको हुन्छ भने मेरो जस्तो जान्ने त अरू कोही छँदै छैन भन्ने र यस्तो खालको इगोहरू धेरै सम्प्रदायमा धेरैमा देख्छौँ हामी समाजमा। अब ध्यानले झन् त्यो त ब्रेक गर्नुपर्ने हो, तर झन् धेरै बाहिर अरू समाजका अरू व्यक्तिहरूभन्दा कता कता झन् इगो बुस्ट भइरहेको देख्छौँ हामी।
झन् बढी इगो, डेफिनेटली त्यही भन्दैछु।
हो, हजुरले ठ्याक्क त्यो भन्छ अब मलाई ठ्याक्कै याद आयो, के हो त यस्तो यो?
हो। मेडिटेसनको लेभलको कुरा गरेँ नि मैले। स्कुलिङको पनि नर्सरी लेभलको विद्यार्थी र पिएचडी लेभलको विद्यार्थीमा फरक छ। हो, नर्सरी लेभलको विद्यार्थीलाई के लाग्छ भन्नाले मैले धेरै सिकेँ जस्तो लाग्छ, पिएचडीमा पुगेपछि ओहो मैले केही सिकेन जस्तो लाग्छ। त्यसकारण नर्सरी लेभलका विद्यार्थीहरूको के हुन्छ भने अरूले सिकाएका कुराहरू कण्ठस्थ गर्ने हो, घोक्ने हो, अनि भ्रम के हुन्छ, मैले धेरै सिकेँ, यो त अरूको कुरा हो नि, अरूको ज्ञान हो नि। अनि त्यही विद्यार्थी भोलि परिपक्व भएर स्कुल, हाई स्कुल, कलेज हुँदै युनिभर्सिटी पार गरिसकेपछि उसले पिएचडी गर्न जब थाल्छ नि, अब पिएचडीमा गएपछि अब अरूको कुरा सिक्ने होइन, त्यहाँ आफूले खोज्ने हो, राइट। त्यो बेला बल्ल दरिद्रता छ नि, मैले जति सिकेँ त्यो कुरा त एजुकेसन होइन हो, त्यो एजुकेसनको एउटा आधारशिला त हो, तर त्यो एजुकेसन होइन। एजुकेसन त मैले अब बल्ल चाहिँ पत्ता लगाउनुपर्छ। रिसर्च भनेको त्यही हो नि। अनि रिसर्च गरिन्छ, त्यो रिसर्चबाट अरूले पत्ता नलगाएका कुरा मैले पत्ता लगाइदिनु पर्ने हुन्छ। Then this becomes my truth. त्योभन्दा अगाडि अरूको ट्रुथ पढ्दै आयौँ हामीले, अरूको सत्य बोक्दै आयौँ हामीले। एक किसिमबाट त्योभन्दा अगाडिका सारा एजुकेसन भनेको के भयो त भने ऐँचो पैँचो गरे जस्तै भयो, ऋण लिए जस्तै भयो, त्यो अरूको उधारको ज्ञान भयो। तर पिएचडीमा उधारको ज्ञान हुँदैन, त्यसमा you have to discover your knowledge हो। त्यसपछि मात्रै मान्छेलाई के लाग्छ भन्नाले मैले त केही सिकेकै छैन, त्यो त पत्ता लगाउनै बाँकी छ। अघिका एजुकेसनको बेसिसमा टेकेर हो, अब मैले पत्ता लगाउने बियोन्ड यो एजुकेसनल प्याटर्नले मलाई जे दिएको छ त्योभन्दा त्यो नसिकाएको कुरा मैले पत्ता लगाउनु पर्यो। त्यसपछि न आफूमा एक किसिमको विनयशीलता आउँछ, मैले पत्ता लगाउनु बाँकी छ। तर तल्लाका लेभलमा के हुन्छ, मैले धेरै जाने जस्तो हुन्छ। त्यस्तै अब मेडिटेसनको कुरा जो अहिले संसारभरमा चलिरहेको छ त्यसको लेभल हुन्छ। एउटा लेभलमा के हुन्छ भने मेडिटेसनको हिलिङ लेभल हुन्छ। हिलिङ जस्तै मान्छे मानसिक रूपमा बहुत पीडित छ, दुखी छ, मेडिटेसन गर्यो उसलाई खुसीको फिलिङ हुन्छ, राइट, आनन्दको फिलिङ हुन्छ। कति मान्छे रोगीहरू हुन्छन् मनको कारणले गर्दा, साइकोसोमेटिक डिजिजेस हुन्छन्, त्यो रोग मेडिटेसनको कारणले हिल भइरहेको हुन्छ, राइट। त्यो अहिले संसारभरमा मेडिटेसनलाई एक किसिमको बिजनेस ट्रेन्डमा ल्याएको छ नि मान्छेले, यसलाई चाहिँ गरी खाने बाटो बनाएको छ नि।
हो, हो, हो।
अब यो संयुक्त राष्ट्र सङ्घले भन्नुभयो होइन, घोषणा गरेपछि यो गरी खाने बाटो झन् परिपक्व हुने भयो हो।
हो, हो।
यसलाई नेगेटिभ रूपमा हेर्नु हुँदैन। तर मेडिटेसनको लेभल जुन छ नि, हिलिङ लेभलमा आएर सेट भयो कि यो अवेकनिङ लेभलमा होइन, हिलिङ लेभलमा। जबकि मेडिटेसनको उद्देश्य हो तपाईँको आत्मालाई जगाइदिने हो। तर अहिले के भइरहेको छ, तपाईँको रोगलाई भगाइदिने, तपाईँको दुःखलाई भगाइदिने। दुःख भगाउनु मुक्ति होइन नि, होइन, दुःख भगाउनु मुक्त होइन, किनकि हामी दुःखबाट त मुक्त हुनुपर्छ। अब अघि हजुरले भन्नुभएकै शब्दलाई फेरि जोड्ने हो भने यो हामीलाई सुखानुभूति हुन्छ नि, त्यसलाई पनि भगाउनु पर्ने हुन्छ क्या। दुःखबाट त मुक्ति। अब यसलाई अझ बुझ्ने भाषामा भनौँ, नकारात्मक विचारबाट त मुक्त हुनैपर्छ, नत्र भने हामी दुःखी हुन्छौँ। सकारात्मक विचारले हामीलाई स्वस्थ बनाउँछ, तर अहङ्कारी पनि बनाउँछ। त्यसकारण मेडिटेसनको फाइनल गोल के त नकारात्मक विचारबाट मात्र मुक्त होइन, मेरै सकारात्मक विचारबाट पनि मुक्त हुनु। त्यसकारण मुक्ति मुक्ति भन्छौँ नि, इन्लाइटनमेन्ट, यहाँको शब्द मोक्ष, मुक्ति। यो मुक्ति कोबाट भन्नाले I have to be free from myself, मबाटै मुक्त हुनु। म भनेको त अहङ्कार हो नि, त्यो अहङ्कारबाट छुट्टी। अनि अहङ्कार केमा टेकेर आएको हुन्छ? विचारमा टेकेर आएको हुन्छ। त्यसकारण एउटा मान्छे त्यो लेभलमा पुगेपछि जब अहङ्कारबाट मुक्त हुन्छ, त्यो मुक्तिमा नै उनले पहिलो कुरा के देख्छ? त र म शरीरमा अलग, विचारमा अलग, तर हामी आत्माको लेभलमा या मुक्तिको लेभलमा हामी त र म भन्ने नै छैन। We all are one. त्यसकारण तँलाई दुख्दा मलाई दुख्छ, तँलाई राम्रो हुँदा मलाई राम्रो हुन्छ, किनकि तँ माने म, म माने तँ डेफ्टमा। त्यो लेभलमा पुगेपछि मात्रै मान्छेमा महाकरुणा चाहिँ जाग्दो रहेछ। किनकि अब मेरो कल्याणको लागि मैले केही गर्नु परेन, म माने तँ भएपछि हजुरको मैले कल्याण गरिदिएँ भने मेरो कल्याण स्वतः नै हुने भयो, किनकि हजुर माने नै म। पुग्ने ठाउँ त यो हो। तर अहिले मेडिटेसनको क्लास हाम्रो कहाँ पुग्यो भने इन्टरमिडिएटमा पुग्यो कि। 30 वर्ष भयो। अब मैले भन्छु नि 40 वर्षको अनुभव छ ध्यानको, होइन। म 16-17 वर्षको उमेरदेखि यो उमेर अहिले 64मा रनिङ छु, होइन। यो उमेरसम्म त ध्यानै ध्यानमा त छ नि जिन्दगी। अनि यो काउन्टिङ छ नि नम्बर, यो यसलाई ग्र्याब गर्यो भने यो अहङ्कार बनिदिन्छ। त्यसकारण यसलाई ग्र्याब गर्ने होइन कि यो चरित्रमा देख्नु पर्यो, ममा करुणा देख्नु पर्यो, ममा शालीनता देख्नु पर्यो, ममा अरूप्रतिको कल्याणको भावना देख्नु पर्यो। त्यसकारण एकचोटि मलाई कृष्णमूर्तिको प्रसङ्ग याद आउँछ। उहाँले के भन्नुभएको थियो भने कोही मान्छे खुसी हुनुको लागि रक्सी पिउन जान्छन् भट्टीमा, तिमी ध्यान गर्न जान्छौ, ऊ रक्सी पिएर मात्तिएर आएको छ, तिमी ध्यानमा मात्तिन्छौ। अनि ध्यानको नसा छुटेपछि तिमी फेरि जस्ताको तस्तै रहन्छौ। भन त, रक्सी पिउने मान्छे भट्टीमा भेटिने मान्छे र ध्यान केन्द्रमा भेट्ने मान्छेमा के फरक छ र? किनकि हामी दुवैले माध्यम चाहिँ उसले रक्सी माध्यम बनायो खुसीको, तिमीले ध्यान बनायो। तर ऊ रक्सीको मातबाट बाहिर आएपछि तिमी ध्यानको मातबाट बाहिर आएपछि हुने त त्यही हो,
एउटा बेहोसीबाट बाहिर आयो, एउटा होसबाट बाहिर आयो,
तर अहङ्कार त बोकेर आयो नि उसले।
बोकेर आयो।
त्यो अहङ्कारले त झन् बढी त्यो रक्सीलाई त कमसेकम आफ्नो दयनीयता थाहा छ नि, हो, तर त्यो ध्यानीलाई त त्यो दयनीयता पनि थाहा हुँदैन कि। त्यसकारण अब यो भनेको यति कुरा सुन्दाखेरि ए त्यसो भए ध्यानले चाहिँ अहङ्कारी बनाउँछ, यो नगर्ने गर्नु नपर्ने चिज हो कि भन्ने प्रश्न पनि आउँदो हो। तर त्यो होइन फेरि, किनकि यो त हामी गुज्रिरहेका छौँ नि। We all are learning from life हो।
नर्मल मान्छेलाई त अहङ्कार भन्ने पनि थाहा पनि हुँदैन, कति ठुल्ठुलो अहङ्कार आफूसँग हुन्छ त्यसको होसै हुँदैन।
हो,
तर एटलिस्ट ध्यान गरिसकेपछि चाहिँ एउटा आफूमा अहङ्कार आएको छ है, मैले यसलाई चाहिँ हेर्नुपर्छ भनेर काहीँ न काहीँ चाहिँ सूक्ष्म थाहा भइ नै रहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त हो, तर त्यो अहङ्कारले अरूलाई धक्का दिनु भएन कि, त्यो दिइरहेको हुन्छ। अब हजुरले अघि उप्काउनु भयो भने अब गुरुडम भन्छ नि, गुरुडम, गुरुडम चल्छ त्यहाँ, तेरो गुरु सर्वश्रेष्ठ, मेरो गुरु सर्वश्रेष्ठ, कसको गुरु सर्वश्रेष्ठ भन्ने प्रश्नहरू आइरहेको हुन्छ।
हो, चल्छ।
अनि प्राय गुरुहरूले एउटा सबभन्दा ठुलो बदमासी के गरिदिन्छ भन्नाले यहाँ सिकेपछि अरू ठाउँमा सिक्नै हुँदैन हो। यहाँ यो सम्प्रदायमा तिमी छौ भने अरूको सुन्नै हुँदैन, मान्छे यसरी लाग्दिन्छ नि।
एकदम म्याक्सिमम् त्यस्तो छ।
त्यसले त अहङ्कार बढाउँछ नि, किनकि हाम्रो गुरु महान, हामीले सिकेकै महान। एक किसिमबाट सुरुमा सबै धर्महरू त मुक्तिकै कुरा गर्दै त आएको हो नि, होइन, प्रेमकै कुरा गर्दै त आएको हो नि। तर अन्तमा सबभन्दा बढी चाहिँ झगडा गर्ने यही धर्मको बिचमा त हो, जहाँ मन्दिरमा चाहिँ मुसलमान भेटिँदैन, मस्जिदमा हिन्दू भेटिँदैन नि, तर रक्सी खानामा दुवै भेटिन्छ नि,
भन्छ। हो नि, भेटिन्छ। धनी पनि भेटिन्छ, गरिब पनि भेटिन्छ, सबै सम्प्रदायबाट आएको व्यक्ति भेटिन्छ।
सबै भेटिन्छ नि। त्यसकारण यो ध्यानको नाउँमा, ज्ञानको नाउँमा, प्रेमको नाउँमा सबभन्दा बढी हामी सम्प्रदायमा विभक्त भयौँ।
ओशोले यो कुरालाई ब्रेक गरिदिनु भयो। ओशोले चाहिँ जहाँ जान पनि जो गुरुहरूबाटमा जानलाई पनि फ्री गरिदिनु भयो, किनभने गएपछि बल्ल थाहा हुन्छ त्यसको भ्यालु भनेर ओशोले जस्तो।
अब ओशोले हाम्रो कालमा भन्नुभयो त्यो कुरा वेदमा पनि त थियो, आ नो भद्रा क्रतवो यन्तु विश्वत।
हो हो हो।
त वेदमै छ, वेदकै ऋचा हो कि let noble thoughts come from all directions. तिमी मधुकर बन। मधुकर भनेको माउरी, जसले एउटा फुलबाट मात्रै रस लिँदैन, सबै फुलबाट रस लिएर आफ्नो चाको भर्ने हो। तिमी मधुकर बन। ओशोले हाम्रो युगमा आएर त्यो कुरालाई भन्नुभयो। तर उहाँले भनिसकेपछि पनि, उहाँले भन्न अगाडि पनि भनिसकेपछि पनि गर्ने मान्छेले त ध्यानलाई एउटा व्यावसायिक रूपमा जुन कैद गर्नुभयो नि, हो त्यो सबभन्दा ठुलो दुर्भाग्यको कुरा हो।
तर मलाई चाहिँ के लाग्छ भने जस्तो म मनोक्रान्तिमा आएँ भने पनि मैले ओशोलाई नै बोकेर आइरहेको हुन्छु जस्तो लाग्छ मलाई चाहिँ। जस्तो म अर्को सम्प्रदाय अथवा कहीँ पनि म ध्यान गर्न गएँ भने म मेरो गुरु त मैसँग हुन्छ, म सँगै नै बोकेर गइरहेको हुन्छु, न कि अर्को गुरु खोज्नलाई गएको हुन्छु भन्ने म चाहिँ त्यस्तो फिल गर्छु। किनभने आफू आफ्नो जो बुवा आमालाई, हरेक बुवा आमालाई हामी रेस्पेक्ट गर्छौँ, सबैलाई मान्छौँ, तर आफ्नो बुवा आमा त आफूसँग हुन्छ नै जहाँ गए पनि। तर त्यो भन्दैमा अरूको बुवा आमालाई नमान्ने भन्ने त छैन। गुरु पनि त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो बुझाइ।
यहाँले भन्नुभएको कुरामा शङ्कै छैन। तर हायर लेभलमा जाँदाखेरि के हुन्छ त भन्नाले, म भनेकै भ्रम हो, त्यसकारण मेरो गुरु पनि भ्रम हो। Can you imagine it? I have to be free from both myself and my guru. Freedom भनेको त्यही होइन। तर त्योभन्दा मुनि त फेरि त्यही सत्य हो यहाँले भन्नुभएको। लास्टमा म पुनामा दुईपल्ट बसेँ, अनि एउटा प्रवचन त्यही पुनामै टेप चाहिँ चलाइरहँदा सुनेको थिएँ। सायद कुनै अस्ट्रेलियनले ओशोलाई त्यो बेला भगवान् श्री रजनीश भनेर नाम थियो होइन, उहाँलाई सोध्नुभएको थियो कि अब तपाईँ पछि यो सम्प्रदाय जसमा अर्बौँ खर्बौँ पैसा छ होइन, तपाईँको नाम छ, के गर्नुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने यो सम्प्रदाय जम्मै चाहिँ म पछि this should be dispersed, यो सङ्गठित हुनु हुँदैन। Can you imagine it? किनभने सङ्गठित भयो भने तिमीले फेरि त्यही पुरानो परिपाटी त्यसलाई फेरि सुरु गर्छौ। ओशोले जति डेफ्टमा जुन कुरा गर्नुभयो नि, त्यो त बुद्धको पालामा बुद्धले गर्नुभयो, कबीरको पालामा कबीरले गर्नुभयो नि। अब एउटा अर्को पनि प्रसङ्ग सुनाउँ हजुरलाई, बुरा नमानौँ। मैले नानकको फिल्म हेरिरहेको थिएँ, उनको बायोपिक।
अच्छा।
नानकले एक ठाउँमा कुनै सरकारी अधिकारीलाई के भनेका थिए भने, उनलाई मुसलमान थिए त्यो बेला शासकहरू, त्यो शासकको अगाडि उभ्याउँदा नानकले त ऊ मक्का मदिना पनि जाने अनि यता हिन्दू तीर्थहरू पनि घुम्ने सबै काम गरिरहेका थिए। अनि उनको एकजना साथी मर्दाना भन्ने त्यो मुसलमान परिवारबाटै आएका थिए। त्यसकारण त्यो बेला त मान्छे कन्फ्युजन, यो हिन्दू हो कि यो मुसलमान हो। त्यो बेला त हिन्दू र मुसलमानकै मात्रै कुरा थियो, क्रिस्चियन त पछि आएको। अनि त्यही बेला शासकले सोधेको थियो, भन् नानक तिमी हिन्दू हौ या मुसलमान हौ? नानकले के भने भन्नाले, म हिन्दू होइन, म मुसलमान पनि होइन। अनि के हो त तिमी? म त इन्सान हो। अब यो नानकको कुरालाई हेर्नुहोस् त, मुक्तिको कुरा गर्नुभयो नि उहाँ। मान्छे त हिन्दू बन्ने होइन नि, मान्छे त मुसलमान बन्ने होइन नि, मुक्त बन्ने हो नि। त्यसकारण नानकले मुक्तिको सन्देश लिएर आए। नानक बिदा भए। त्यसपछि उनीहरू हिन्दू भएनन्, उनका शिष्यहरू मुसलमान पनि भएनन्, तर सिख भएर लडिरहे फेरि। त्यही कुरा ओसोइजममा पनि हुन्छ, त्यही कुरा बुद्धिज्ममा पनि भयो, त्यही कुरा कबीरमा पनि भयो। त्यो त जहिले पनि दोहोरिरहेकै छ नि यो। यसलाई चाहिँ साइकोलोजीमा के भनिन्छ भने एउटा शब्द प्रयोग हुन्छ, त्यसको लागि कन्फर्मेसन बायस। कन्फर्मेसन बायस भनेको हरेक साइकोलोजीमा के हुन्छ, मैले जे जानेको छु त्यही सत्य हो, अनि अरू मैले अरू कुरा सुन्दा पनि त्यो मेरो फ्रेममा अट्छ भने त्यो ठिक, त्यो फ्रेमबाट बाहिर गयो भने बेठिक। That's the confirmation bias. अब मान्छेले त्यही कन्फर्मेसन बायस लिएरै बाँच्ने हो। अनि त्यसलाई मैले गल्ती भन्दिनँ म्याम, स्वामीजी मा के हजुरको मा के पछाडि मा सोभिता, त्यसलाई मैले गल्ती चाहिँ भनेको होइन, गल्ती त म केही चिजको देख्दै देख्दिनँ।
मा सोभिता।
त्यो पिरियडको कुरा हो कि मान्छेको ग्रोथको पिरियड। जस्तै सानो बेला हामी बाबुआमाको औँला समातेर हिँड्नु के गल्ती हो त्यो?
होइन होइन।
होइन नि। तर 40 वर्षपछि पनि बाबुआमाको औँला समात्यो भने त्यो ठिक हुन्छ र? That's the point. अनि साधकहरूको हालत त्यही देख्छु कि उनीहरू सानोमा समाते बरु हिसी लागेको हुन्छ, वाह जिन्दगीभर चाहिँ कसैको औँला समातेर हिँडिरहँदा डेभलपै भएन, यो जन्म गयो यसको जस्तो। त्यस कारण ओशोले भन्नुभएको this should be dispersed, right. त्यो डेफ्टमा कुरा बुझ्ने आँट पनि हुनु पऱ्यो।
फेरि यस्तो पनि छ नि त, फेरि कस्तो छ भने समाजमा एकदम धेरै जस्तो धेरै समय गुरुबाट सिकेर सिकेर आएको हुन्छ र गुरुलाई छोड्छ, तर आफ्नो साधनाको प्रगतिको लागि छोड्ने अथवा अरू कुराको लागि छोड्ने भन्दा पनि आफै गुरु बन्नको लागि छोड्ने पनि धेरै समाजमा हामी देखेका छौँ।
त्यो त बिजनेसको कुरा हो, त्यो डेफिनेटली,
हो हो हो। अब म हजुरसँग ओशोकै प्रसङ्ग जोड्न चाहन्छु, किनभने हामी ओशो तपोवनमा छौँ।
डेफिनेटली, अब डेफिनेटली।
हजुरको ओशोसँगको सम्बन्ध कहाँबाट सुरु भयो, कस्तो भयो?
मेरो कहानी अब धेरैपल्ट भनिएको कहानीलाई अलिकति जोड्नु पर्दा,
हजुर।
म मूलतः सुरुमा म चित्रकार थिएँ, थाङ्का पेन्टिङ गर्थेँ। अनि मेरो भिजन, मेरो उद्देश्य क्लियर थियो। म रेम्ब्रान्ट जस्तो कलाकार बन्न चाहन्छु, मेरो रोल मोडल रेम्ब्रान्ट थिए त्यो बेला। अनि त्यही हिसाबले मैले पेन्टिङ गर्दै रहेकै थिएँ, मेरो प्रगति पनि भइरहेको थियो। म सानै थिएँ, अब 16-17 वर्षमै म रसिया बसेको आर्टिस्ट भएर। त्यसकारण मैले प्रगति त्यो बेला त्यो उमेरको हिसाबले त्यो चरममै हो। तर त्यही बेला त्यही 16-17 वर्षकै उमेरमा कब्जियत भयो मलाई। अनि कब्जियतबाट मुक्त हुनुको लागि मैले डक्टर कहाँ जाने हो पहिला, अनि वैद्य कहाँ जाने हो दोस्रो, सबैतिर गएर पनि मुक्त नभएपछि अनि म विकल्प खोज्न थालेँ। अब यसको अल्टरनेटिभ के होला? शिवानन्दजीको एउटा किताब पढेँ, जीवन और सुख। जीवन और सुखमा क्लियर के लेखेको थियो भने गलत आहार, गलत विहार, गलत विचार, रोग आउँछ। सही आहार, सही विचार र सही विहारले रोग भगाउँछ। सार त्यही हो किताबको। अब मैले चेक गरेँ आफूमा, मेरो आहार ठिक छ कि छैन? बिल्कुलै ठिक थिएन। उनले भनेको खानेकुरा भनेको प्राकृतिक खानेकुरा हो, रफेज भएको खानेकुरा हो, फर्मेन्टेड फुड हो, त्यो चाहिँ खाइरहेको हुँदैन थिएँ। कसैले पनि खाँदैन नर्मल्ली, मैले खाने कुरा आएन। अनि बिहारको कुरा गर्दा बिहार भनेको उनले व्यायाम गर्नुपर्छ, दिनचर्या क्रियाशील हुनुपर्छ भन्ने थियो। आर्टिस्टको क्रियाशीलै हुँदैन हो, एक ठाउँमा बस्यो, कुची समात्यो, ब्रस समात्यो, आँखा र ब्रसको औँलाको बाहेक कामै हुँदैन। त्यो त गल्ती भएको देखियो। अनि के गर्ने त भन्नाले त्यही छ, योग गर भन्ने कुरा थियो, योग गरेँ, आहार मिलाएँ। अनि तेस्रो कुरा नेगेटिभ एटिच्युड, नेगेटिभ विचार, यसले पनि रोग ल्याउँछ भन्ने कुरा भयो। मैले नेगेटिभ विचार ममा त्यस्तो हरेक कुराको नेगेटिभ पाटोबाट हेर्ने म सानोदेखि थिएन। त्यसो भनेको मतलब नेगेटिभ नहेर्ने भन्ने होइन, कम हेरिन्छ। तुलनात्मक रूपमा म त्यो समस्यामा छैन, तर दुईवटा समस्या त देखियो। अनि त्यो समस्या सुधार्ने क्रममा नै मैले योग सुरु गरेँ। डाक्टर फुलगेडा सिन्हाको योगा एन्ड कमन डिजिज भन्ने एउटा किताब छ, त्यसमा कब्जियतको च्याप्टर हेरेर योग आफैले गर्न थालेँ। त्यसपछि मेरो कब्जियत बिस्तारै ठिक हुँदै गयो। अनि यसैलाई पक्र्दै गएपछि अनि म बढी खोज्न थालेँ। अनि त्यही क्रममा ध्यानका कुराहरू खोज्न थालेँ मैले। त्यो क्रममा मैले धेरै यहाँ काठमाडौँमा भएका सबै जसो गुरुहरू कहाँ पुगेँ। म सबभन्दा पहिला त लामाहरू कहाँ पुगेँ, लामा बौद्धमा लामा गुरुहरू कहाँ, अनि त्यसपछि महर्षि महेश योगीको यहाँ चाहिँ आश्रम, त्यो पनि ललितपुरमै थियो, त्यहाँ गएर दीक्षित भएँ ट्रान्सेन्डेन्टल मेडिटेसनमा।
ए
अनि त्यस्तै चाहिँ ब्रह्मकुमारीमा पुगेँ, साईबाबाकोमा पुगेँ, कहाँ कहाँ पुगेन भन्ने नै भएन। किनकि मलाई अब उत्सुकता बढ्यो, एकदमै चाहिँ साधना गर्नुपर्छ। अनि फेरि सुरुदेखि नै कस्तो मानसिकता बन्यो भन्नाले एकै ठाउँबाट चाहिँ सिक्नुपर्छ भन्ने मानसिकता कहिले पनि भएन। त्यही क्रममा ओसोमा पनि पुगेँ म, धेरै ठाउँमा पुग्ने क्रममा त्यहाँ पनि पुगेँ र अरू सबै ठाउँमा भन्दा बेसी चाहिँ ओसोमै टिकेँ फेरि।
ए
अब कति खुसी हुनुभयो नि हजुर।
हो नि, अवश्य आफ्नो गुरुको नाम हुँदाखेरि हो।
That's it, that's it, that's it, होइन? त्यही कन्फर्मेसन बायस भनेको त्यही हो। त्यो ममा पनि हुन्छ फेरि, हजुरमा मात्रै भएको भनेको होइन, यस्तो ह्युमन साइकोलोजीको कुरा गरेको। हाम्रो नग्नपनलाई हामीले स्वीकार गर्नु पर्दैन,
पर्छ।
त्यो सबैमा हुन्छ, ममा पनि हुन्छ। अब कोही अवेर हुन्छ, कोही हुँदैनन्, त्यति मात्रै कुरा हो। अनि त्यो ओसोमा गइसकेपछि मलाई चाहिँ के लाग्यो भन्नाले this is the ending of my spiritual journey जस्तो लागेको थियो, होइन। अनि त्यही क्रममा मैले आश्रममा गएँ। त्यो आश्रममा चाहिँ पछि गएको, त्योभन्दा अगाडि मैले जनकपुरमा साधना गरेको थिएँ। फेरि त्यो ओसोमा गए जस्तो लागेको थिएन मलाई, सम्झना छैन। जनकपुरमा मैले योगकै किताब हेरेर त्राटक मेडिटेसन गर्थेँ अनि बिहान योगासन गर्थेँ बेलुका। त्यही क्रममा एक दिन चाहिँ मेरो पुरा शरीर चाहिँ भाइब्रेट भयो। यो धेरैपल्ट भनेकोले मैले धेरै इन्टरभ्यूमा यही सोधिन्छ, यही भनिन्छ, त्यस कारण छोटकरीमा भनौँ। त्यसपछि चाहिँ पुरा शरीर भाइब्रेट भयो, चिसो भयो, के भयो भन्ने पनि थाहा भएन। कसैले मलाई सर्पले टोकेको होला भन्यो, म त सानो थिएँ गाउँमा, सानो गाउँमा जनकपुरमा, होइन। अनि कसैले अब कुनै चाहिँ त्यो प्रेत बाधा लाग्यो भनेर धामी झाँक्री बोलाएर झार्न लगायो, के के गर्यो गर्यो। तर खास मलाई भएको के त भन्दा म त्राटक गर्दै थिएँ त्यो, अनि पद्मासनमा बसेर कम्पन आयो, श्वास चल्यो, चिच्याएँ, कराएँ, जम्पिङ हुँदै गयो। अनि त्यसपछि चाहिँ शरीर पुरा चिसो भएको थियो। त्यसको भोलिपल्ट उठ्न साथ चाहिँ त्यो गाउँमा हरेक कुरा मलाई नौलो लाग्ने कि, हरेक कुरा, त्यहाँको मान्छे नौलो, त्यहाँको गोरु नौलो, त्यो गोरुले पिसाब गर्दाको गन्ध नौलो, सबै कुरा what is this, what is this भन्ने जस्तो। यो what is this पनि छैन, त्यो अहो भाव भनिन्छ नि, अहो के हो यो, के हो पनि होइन, अहो मात्रै। अहिले त के हो भन्छु त्यो, तर त्यो बेला त अहो ओहो ओहो जस्तो, किनकि नचिने जस्तो के, तर आनन्द आइरहेको छ। त धेरै पछि मलाई थाहा भयो, त्यो बेला त विचारै थिएन कि त्यसपछि अब आउट अफ थिङ्किङ प्याटर्न। त्यो एक महिना जति त्यो चल्यो। त्यो बेला मेरो अनुभूति शरीरमा एनर्जी एनर्जीको फ्लो तलदेखि माथिसम्म एनर्जी एनर्जी एनर्जी, अनि विचार सुन्ने त्यो एक महिना जति। अनि त्यसैको एन्डिङमा, एक महिनाको एन्डिङमा मैले पछि हुने घटनाहरू पहिल्यै चाहिँ देख्न थालेँ। जसरी मेरो घरमा ठुलबुवाहरू हुनुहुन्थ्यो त्यो बेला गाउँमा, अनि बजारमा गएर घरमा आउँदाखेरि म भित्र बसिरहेको हुन्थेँ, ल ठुलबुवा आउनुभयो भनेर पहिल्यै बोध हुन्थ्यो, गएर हेर्दाखेरि ठ्याक्कै भेटिने। त्यस्तो चाहिँ पहिलोचोटि हुँदा त यो मैले डिसमिस गरेँ यसलाई, किन भन्नाले यो त बाइचान्स पनि हुन्छ। दोस्रोपल्ट हुँदाखेरि क्वेसन उठ्यो के हो भनेर, तेस्रोपल्ट भएपछि बल्ल थाहा भयो the something is changing in me, the psychic एबिलिटिजहरूले काम गर्न थालिसकेको थियो। किनकि त्यो बेला म विचार सुन्ने सुन्ने सुन्नेमा गइरहेको थिएँ। अनि यसपछि चाहिँ म निदोमा के पुगेँ भन्नाले अब म घर छोड्छु, अब म घर बस्न, अब म पेन्टिङ गर्न सक्दिनँ, अब मलाई चाहिँ आर्टिस्ट हुनु छैन, अब मलाई पैसा कमाउनु छैन, अब मलाई नाम कमाउनु छैन। किनकि नाम दाम कमाउनु भनेको खुसीको लागि हो, त्यसको लागि धेरै कुरा गर्नुपर्छ। यहाँ केही नगरिकन खुसी आइरहेछ, आनन्द आइरहेछ, सुखानुभूति भइरहेछ हो। र यो घटना अनि त्यसपछि लाग्छ मैले धेरै आश्रममा इन्डिया, त्यसपछि त म इन्डिया भागेँ त्यसको एक सालपछि, तर त्योभन्दा अगाडि काठमाडौँमा धेरै ठाउँमा गएँ। अनि ओशोमा चाहिँ सबभन्दा स्वामी आनन्द अरुणजीसँग त्यही बेला मैले चिनजान भएको थियो पुलचोकमा होइन।
हजुर।
अब उहाँको प्रेमिल व्यक्तित्व सबभन्दा मलाई इम्प्रेस दिने उहाँको व्यक्तित्व, I'm impressed, उहाँको एकदम प्रेमिल व्यक्तित्व छ, त्यसबाट म इम्प्रेस्ड भएँ। अनि अब ओशोको त भन्नै परेन, ओशोका एक एक कुराले मलाई पागल झैँ बनाउँथ्यो होइन। एकचोटि मृत्यु है द्वार अमृतका भन्ने मेरो अङ्कलले किताब हेरिरहनु भएको थियो, पहिलो किताब मैले उहाँसँग लिएर पढेको थिएँ। अनि म कोठाभित्र थिएँ, पढ्दै थिएँ, कहिले म चिच्याएँ, कहिले म रोएँ, कहिले म हाँसेँ है। मेरो बाबाले कोठा बाहिरबाट सुन्नुभयो, त्यो बेला बाबा जीवित हुनुहुन्थ्यो, ल मेरो छोरा त पागल भयो, किनकि कोठामा एक्लै बसेछ, कहिले हाँस्छ, कहिले रुन्छ, कहिले चिच्याउँछ है। एउटा किताब त्यो मृत्यु है द्वार मृत्यु है द्वार अमृतका, त्यो बुकलेट हो, के अरे त्यो पकेट बुक हो, त्यो ठुलो किताब होइन।
ओ,
मैं मृत्यु सिखाता हूँ त ठुलै, त्यसको त्यसैबाट झिकेको।
ठुलो छ।
त्यो किताबले मलाई एकदमै झकझोर गर्यो। र अब ओशोसँग त्यो लिनेज जोडेर कुरा गर्दा अनि त्यसपछि मलाई चाहिँ ओशो आश्रममा गएर ध्यान गर्ने चाहिँ हौसला बढ्यो, ध्यान गरियो। सायद चाहिँ एक वर्ष जति, त्यही एक वर्ष गएँ होला। अनि त्यसपछि त म इन्डिया चाहिँ गएँ। अनि इन्डियाको चाहिँ कुरा गर्नु पर्दाखेरि मैले चाहिँ बनारसमा संस्कृत विश्वविद्यालयमा पढेँ। पढ्ने के त भन्नाले त्यही छवटा दर्शन छ हिन्दू धर्मको, त्यही षट् दर्शन भनेर पढ्ने हो। माध्यम संस्कृत थियो, पढियो। र त्यही बेला बनारसमा कृष्णमूर्ति फाउन्डेसनमा कृष्णमूर्ति आउनुभएको थियो।
ए,
अनि अब उहाँको सान्निध्यमा बस्ने मौका चाहिँ जे कृष्णमूर्ति,
जे कृष्णमूर्ति? ए हो।
कृष्णमूर्तिलाई त्यही दर्शन गर्न पाएँ उहाँलाई। अनि त्यसपछि कृष्णमूर्ति धेरै पढियो।
ए,
अनि कृष्णमूर्ति पढिसकेपछि मेरो जुन जुन एन्सर्सहरू, क्वेसन्सहरू ओशोले चाहिँ 90% त उहाँबाट नै म क्लियर भइसकेको थिएँ। अनि त्योभन्दा माथिका कुराहरू
हजुरले ओशोको दीक्षा त लिनु भएन पुल्चोकमा?
लिएन। लिने लिने विचार चाहिँ आउँदै गरेको थियो। त्यही बेला म इन्डिया भागिसकेको थिएँ।
ए ओके।
त्यसपछि त्यो फेरि त्यहाँसम्म त पुगेको थिएँ म, लिनुपर्छ कि जस्तो एक वर्ष जस्तो।
हजुर 2 वर्षसम्म ओशो आश्रम जानुभयो भन्नुभयो।
अब त्यो धेरै पुरानो कुरा भएर ठ्याक्कै त थाहा भएन। त्यो बेला बेला म जान्थेँ, फेरि इन्डियाबाट फर्कँदा पनि जान्थेँ। त्यसो गर्दा त अलि लामै गएँ होला, तर एक साल चाहिँ म नेपालमा रहँदा जाने गर्थेँ।
त्यति बेला तपोवन त बनेको थिएन होला,
लो पुल्चोकबाट त त्यसको त कहानी त धेरै लामो छ नि, धेरै पछि भयो नि।
धेरै पछि बन्यो
त्यसपछि उहाँहरू
ताचलमा।
ताचलमा सर्नुभयो। ताचलमा पनि एकचोटि मात्रै गएछु म। अनि त्यो कृष्णमूर्तिको दर्शन पढिसकेपछि एक किसिमबाट this is the ending of my journey जस्तो फिलिङ भयो। That's it. अब
जस्तो हजुरले भन्छ नि अघि, म मेरो जर्नी यहाँ छ, त्यो शरीर एकदमै अनौठो भयो, भोलिपल्ट हेर्दाखेरि अर्कै संसार थियो। त्यो के थियो त हजुरको, त्यो हजुरलाई के लाग्छ त्यो घटना चाहिँ हजुरको सतोरी थियो अथवा के थियो त्यो चाहिँ?
अब यसलाई चाहिँ यसो योगमा त यस्तोलाई सविकल्प समाधि भनिन्छ नि। निर्विकल्प समाधि भनेको त्यही स्टेटमा रहनुभयो सधैँ। सविकल्प भनेको विकल्प सहितको भयो होइन, त्यो एक समय रह्यो अनि त्यसपछि म त्यसबाट बाहिर आएँ। त्यसलाई चाहिँ मैले शब्द दिँदा त्यसलाई सविकल्प समाधि, किनकि त्यसपछि म पुरानो जिन्दगीमा फर्किनँ नि। किनकि अब सबै कुरा अब शब्दले त जे भने पनि हुन्छ, तर मेरो जिन्दगी नै म त आर्टिस्ट थिएँ, आर्टिस्ट भएर पैसा कमाइरहेकै थिएँ, नाम कमाइरहेकै थिएँ होइन। अब सारा गोल चाहिँ त्यता थियो नि, तर यो घटनापछि मैले कहिले पनि फर्किन हेरेन। त्यसकारण त्यो सविकल्प समाधि नै थियो। त्यो भएन भने फेरि पुरानो जिन्दगीमा फर्किरहन्छ नि मान्छेहरू। त्यही भनेको मैले अघि साधनाले तपाईँ बुझ्नु माने बदलिनु हो कि, तपाईँ बदलिनु भएन, काम क्रोध लोभ मोह मद मत्सर्य हुन्छ नि मान्छेको स्वभाव, जसले जसलाई गाइड गर्छ, त्यो बदलिएन भने भेष बदलिएर त केही पनि अर्थ हुँदैन। भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार का पडिरहने दो म्यान भन्ने कबीरको वचन छ नि हो। त्यसकारण मूल कुरा भेष बदल्ने भन्दा पनि आफूभित्रको चरित्र बदल्नु पर्यो। अनि त्यो बदल्नु पनि बदल्छु भनेर बदल्यो भने फेरि अहङ्कार हुन्छ। जस्तै फुल फुल्दाखेरि स्वतः नै सुवास निस्कन्छ नि, हो। त्यस्तै चाहिँ केही भइदिनुपर्छ जो स्वतः नै घटना, त्यसपछि मात्रै त्यो चेन्ज भन्ने हुन्छ। नत्र भने मैले भने नि अघि पनि भने, यसलाई मैले त्यस भए त्यो नहुनु गल्ती हो, गल्ती होइन, त्यो प्रोसेस हो। एउटा फुल फुल्न अगाडि त टुसाउँछ नि, अनि बिस्तारै डाँठ पलाउँछ, त्यो गल्ती होइन नि, पात पलाउँछ, त्यो गल्ती हो होइन नि, त्यो त प्रोसेस हो नि। त्यसकारण म के देख्छु, दुनियाँभरका साधकहरू, मान्छेहरू, साधक मात्र होइन, हामी सबै संसारमा किन छौँ त भन्नाले हामी सिक्नको लागि छौँ। We are here to learn. Learn के त यो चिज सिक्नुभन्दा पनि आफ्नो बारेमा सिक्नको लागि। We know each and everything but we don't know our self. हामीले आफू बाहेक त सबै चिज थाहा नै छ नि हामीलाई, हो। हामी ओशोलाई फलो गऱ्यो भने ओशोको बारेमा हामीलाई धेरै थाहा हुन्छ, तर आफ्नो बारेमा धेरै कम थाहा हुन्छ। कृष्णमूर्ति फलो गऱ्यो भने कृष्णमूर्तिको बारेमा सबै थाहा हुन्छ, आफ्नो बारेमा केही थाहा हुँदैन, हो। त्यस्तै बुद्धलाई फलो गऱ्यो भने बुद्धको बारेमा सबै थाहा हुन्छ, आफ्नो बारेमा केही पनि थाहा हुँदैन। त्यो घटना त सबैले लागु हुने हो। अब यसलाई ए यो नराम्रो त्यो भनेको होइन, यो त प्रोसेस हो नि। त्यो प्रोसेसमा त हुने चिज त्यही हो, तर यति मात्रै दुःखद कुरा हुन्छ, त्यो प्रोसेसमा नमरेसम्म रहिरह्यो भने मात्रै दुःख हो, नत्र प्रोसेसबाट त गुज्रिने हो। बाटो भनेको चाहिँ डेरा गरेर बस्ने ठाउँ होइन नि, हिँड्ने ठाउँ हो नि। अनि बाटोमा हिँड्नु भनेको गलत होइन नि, त्यही हिँडेर त घर पुग्ने हो। यस।
हजुरको मनोक्रान्ति जस्तो हामी सामाजिक सञ्जालमा हेर्छौँ एकदमै एक्टिभ छ, हजुर आफै पनि एकदम धेरै एक्टिभ देख्छौँ हामी, जस्तो एकदम एनर्जेटिक पनि हुनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ। कसरी टाइम मिलाउनुहुन्छ होला, कसरी गरे होला भन्ने जस्तो लाग्छ बाहिरबाट हेर्दा। र मनोक्रान्ति कसरी चलिरहेछ र के के हुन्छ त्यहाँको प्रोसेसहरू सर्टकटमा?
अब यसको जवाफ चाहिँ दुई किसिमबाट दिउँ है।
हस्।
एक किसिमबाट मनोक्रान्ति कसरी चलिरहेछ, जसरी हजुरहरू चलिरहनु भएको छ होइन, किनकि यो पनि सिमिल्यारिटी छ नि, यो पनि आध्यात्मिक संस्था हो, त्यो पनि आध्यात्मिक भयो होइन, त्यसरी नै। अनि मनोक्रान्ति के हो भन्दाखेरि हजुरहरूले जे चाहिँ बुझिरहनु भएको छ ओसोइजममा, अथवा यो शब्द प्रयोग गर्न मन पर्दैन भने ओशोमा जे बुझिरहनु भएको छ हामीले पनि बुझ्ने त्यही हो, नाम मात्रै फरक हुने हो होइन। अब कसरी चलिरहेको पनि जवाफ दिएँ, यो के हो भन्ने, यो अलग होइन, we are same but different name, त्यसरी चाहिँ बुझ्नुपर्छ। हामीले केही इन्फेरियर गरेको या कसैले सुपिरियर गरेको भनेर बुझ्नुभन्दा पनि हामी सबैले एउटै गरिरहेका छौँ, गर्ने तरिका मात्रै फरक फरक छ।
त्यही हो।
मैले भने नि हामी we all are learning about our self के, यो जन्ममा भ्याएन भने हामी अर्को जन्म छ हामीसँग, यसरी बुझ्नुपर्छ। र हामी काठमाडौँ छोडेर अब यो अर्को पाटोको जवाफमा, काठमाडौँ छोडेर अहिले पोखरा छौँ। पोखराबाट चाहिँ 30-40 मिनटको डिस्टेन्समा, 15 किलोमिटरको डिस्टेन्समा छौँ डाँडामा, जहाँ गुफा छ, खोलाहरू छन्, जहाँ चाहिँ स्विमिङ पुलहरू नेचुरली बनेको छ, झरना छ। त्यस्तो एउटा सुन्दर ठाउँमा हामीले आश्रम बनाएका छौँ, ठ्याक्कै जङ्गलको बिचमा। यस्तै त्यो अलिकति डाँडामा पऱ्यो, यो खोँचमा पऱ्यो, त्यस्तै बनाएका छौँ। हाम्रो त्यहाँ त्यही 40-45 रोपनी जति जग्गा छ आश्रमको।
र त्यहाँ महिनामा दुईवटा शिविर हामी 1 देखि 5 र 15 देखि 19सम्म दुईवटा शिविर चलाइरहेका छौँ। अब त्यसमा के गर्ने भन्ने कुरा त अलिअलि त फरक हुन्छ सबैको, तर पुग्ने ठाउँ चाहिँ सबैको एउटै भएकोले कुरा एउटै हो।
एउटै हो सही। मैले हजुरलाई चिनेको चाहिँ मेरो पहिलो हजुरसँग मेरो परिचय चाहिँ पुस्तक मार्फत भएको थियो।
हजुर हजुर।
जतिखेर म बागबजारमा हिँडिरहेको थिएँ, मेरो एउटा किताब एकदमै मलाई पनि किताबमा अलिकति रुचि भएको कारणले गर्दा पुस्तक पसलमा हेरेँ, हजुरको ठ्याक्क किताब देखेँ। अनि किताब हेरेपछि अगाडि पछाडि हेरिन्छ, हेरेको एउटा आँखा गएर टक्क अड्यो, रजनीश कति ठिक कति बेठिक भन्ने एउटा title थियो।
Okay okay
त्यसपछि मैले त्यो पुस्तक किनेर लिएर आएर पढेँ। घरमा पढिरहँदा मजा पनि आयो, साँच्चीकै भनेर मलाई रिस पनि उठ्यो आफ्नो गुरुप्रतिको त्यो एउटा ऊ।
okay. हो त डेफिनेटली।
अनि मिश्रित भावहरू त्यसमा आयो। त्यसपछि मैले त्यो पुस्तक थर्काएर राखेँ, मैले अरू च्याप्टर पढ्दै पढिनँ।
ओके।
सायद मेरो तुच्छ अलिकति सानो सानो सोच र सानो बुद्धि थियो होला त्यो। त्यसपछि केही समयपछि त्यो पुस्तक मेरो पुस्तकालय घरमा मेरो सानो लाइब्रेरी छ, त्यसमा राखेको थिएँ। मैले केही समयपछि फेरि त्यो किताब निकालेर अरू च्याप्टर पढ्न थालेँ। रामायणको विषयमा हजुर लेख्नु भएको छ त्यही पुस्तकमा। अनि रामायणको विषय, रामायणको हो स्वस्थानीको विषयमा लेख्नु भएको छ।
कसको बारेमा? रामायण एक अपरेसन हो हो।
मैले पढेपछि, अरू पढेपछि अनि मैले दुइटै पाटो, हजुरको दुइटै पक्षहरू राम्रोसँग पढ्दै गएँ, केलाउँदै गएँ। त्यो विषयमा मलाई धेरै कुरा गर्नु थियो, तर अब समय छैन भन्दै हुनुहुन्छ होइन।
ओके, ठिक छ।
त्यहाँ हजुरले भन्नु पनि भएको छ क्लियरली, गुलाबको फुललाई हेर्दाखेरि गुलाबको फुल पनि हुन्छ, काँडा पनि हुन्छ, र जसले अनुयायीहरूले जसले पछ्याउनुहुन्छ उहाँहरूले फुल मात्रै देख्नुहुन्छ, काँडालाई छोड्नुहुन्छ, जसले बाहिरबाट उयो छ काँडा मात्रै हुन्छ, फुल छोड्नुहुन्छ भनेर भन्नु पनि भएको छ।
काँडा पनि छ, केलाई फुल देख्नुहुन्छ, विरोधीहरूले काँडा। मैले दुवै देखेँ।
हजुरले दुवै देख्नुभयो।
ओके, अब यसलाई अलिकति मैले यो कुरा गर्न चाहेकै कुरा हो।
हजुर हजुर।
अघि हामीले यत्रो लामो कुरा गर्दा गल्ती कसैले गर्दैन, मात्र सिक्ने प्रोसेस हो सबै। बाहिरबाट हेर्दा गल्ती देखे पनि त्यो गल्ती होइन, वो सिकिरहेछ। अब हामीले सानो बेलामा चाहिँ मासुलाई चिची भन्यौँ, दुधलाई बुबु भन्यौँ नि, हो, त्यो गल्ती गरेको होइन नि, त्यो त सिकेको हो नि होइन। तर अहिले होटलमा गएर एक प्लेट चिची एक कप चाहिँ बुबु दिनु साउजी भन्यो भने चाहिँ त्यो त बिल्कुलै चाहिँ शोभा दिँदैन नि। त्यस्तै मेरो पनि त्यो कालमा म क्रिटिकल चाहिँ माइन्डेडमा थिएँ कि त्यो कालमा, किनकि म पनि ग्रोइङ पिरियडमै त थिएँ। अनि हरेक कुराको एकहोरो राम्रो कुरा मात्रै हेऱ्यो भने त्यसले चाहिँ गुलाम बनाउँछ भन्ने कुरा त्यो त ओशोले पनि भन्नुहुन्छ नि होइन। त्यही ओशोमै टेकेर, किनकि त्यो प्रेरणा त्यो ऊर्जा पनि त्यति भन्ने आँट पनि उहाँबाटै त आएको हो। हो, त्यसरी नै अब नेगेटिभ पाटोले हेर्दाखेरि यसो देखिन्छ, पोजिटिभली हेर्दा यसो, त्यहाँ त दुवै कुरा छ नि, दुवै कुरा छ।
छ।
त्यसरी हरेक कुरालाई आलोचनात्मक दृष्टिकोण भनिन्छ नि, यो यो राम्रो, यो यो नराम्रो भन्ने व्याख्या मैले रामायणको पनि गरेँ, अनि त्यो स्वस्थानीको पनि गरेँ, अरू पनि किताबहरू छन् जसको चेरफार चाहिँ गर्दै रहेँ। त्यो मेरो शैली थियो त्यो बेला। तर पछि मलाई रियलाइज के भयो त भन्नाले यो यसरी चाहिँ हेर्नुको कुनै तुक छैन, किनकि मान्छेले त जुन चिजको फिलिङ्स उसको नेगेटिभ छ भने उसले नेगेटिभलाई टिप्छ, पोजिटिभ छ भने पोजिटिभलाई टिप्छ। मैले व्याख्या गरिरहनुको कुनै औचित्य छैन। त्यसपछि मैले त्यो शैलीमा कुरा अब गर्दिनँ, त्यसपछि गरिनँ पनि।
हजुरले अस्ति भर्खर एउटा भिडियो पनि हाल्छ थियो, त्यो भिडियोमा चाहिँ एउटा ओशो सम्बन्धी बनेको फिल्ममाथि हजुरले समीक्षा गर्नुभएको, त्यसमा फेरि राम्रो एकदम राम्रो पक्षहरू धेरै छ। त्यो भिडियो मैले सेयर पनि गरेको थिएँ, मलाई एकदम चित्त पनि बुझाएको थियो त्यो भिडियो चाहिँ।
त्यही
मैले त्यसबाट थाहा भयो कि हजुरको दृष्टिकोण बदलिएको छ भनेर पनि मैले अलिकति पनि बुझिएको थिएँ त्यहाँबाट।
ओके, त्यो बेला पनि म विरोधी त होइन नि, मैले हेर्ने यसरी पनि हेर्न मिल्छ त, विरोधी त म कहिले पनि कसैको पनि भइनँ। त्यस कारण मैले पछिल्लो इन्टरभ्युजहरूमा मलाई विभिन्न गुरुहरूको विवादास्पद पनि हुन्छ नि कति, उनीहरूको बारेमा सोद्धाखेरि पनि म उहाँहरूको पोजिटिभ साइड हेर्ने मान्छे हो, नेगेटिभ हेर्ने त तपाईँहरू हुनुहुन्छ भनेर छुट्याउँछु होइन। हे प्रभु, यसरी चाहिँ नेगेटिभ कुरा हेर्न नपरोस् भन्ने चाहना गर्छु म, नेगेटिभ सुन्न नपरोस् र बोल्नु पनि नपरोस्, किनकि त्यो नेगेटिभ कुराहरू हामीले हेऱ्यौँ भने त्यही मेरो पार्ट बनिदिन्छ कि you are what you see भन्ने कुरा मलाई पछि मैले मनोविज्ञान धेरै डिपमा पढ्दै जाँदा त्यो रियलाइज भएपछि त्यो धेरै अगाडि नै छुटिसकेको कुरा हो त्यो।
हस्, धन्यवाद।
Thank you, thank you.
हजुर।
तपोवनको बुद्ध मन्दिरमा यो संवाद गरिसकेपछि अब हामी लाग्दैछौँ बोधिसत्व स्वामी आनन्द अरुणज्यूलाई भेट्न नालन्दा हाउसतर्फ। उहाँहरू दुवैजना निकै पुराना मित्र हुनुहुन्छ।
स्वागत छ, स्वागत छ। आउनु। कस्तो भयो इन्टरभ्यू?
राम्रो भयो, एकदम रमाइलो भयो।
मलाई पनि आउनु मन थियो तर मेरो ज्वरो जस्तो
ओ हजुरलाई सन्चो छैन।
हल्का कोल्ड हो, त्यो जुगा खाएको। अनि अरू सुनाउनु तपाईँ कस्तो के के भइरहेछ, धेरै काम गर्नुभएछ। एक दिन आउने इच्छा थियो, अलिकति बाटोको बताउनुहोस् त कस्तो छ बाटो?
हजुर, बाटो ठिक छ, त्यहाँसम्मै पुग्छ।
अब होइन, त्यो बिचको अलिकति 15 किलोमिटर के बन्नुवाला हो,
होइन, त्यो अहिले ठिक छ। मतलब कच्ची रोड थियो पहिला, अहिले आधी उधी जति ढलाई नै भएको छ। अनि अलिकति कच्ची छ, त्यो त्यस्तो समस्या छैन।
कति ग्राभेल छ कि?
ग्राभेल छ, त्यो समस्यै छैन।
ए त्यसो त ग्राभेलहरू त भइहाल्यो। अनि पोखराबाट कति लाग्छ, कति फेवातालबाट कति मिनट लाग्छ?
कुन 40 मिनट, 40 मिनट जति लाग्छ, 30-40 मिनट।
40। ए बाँकी त पिचै छ।
आधा चाहिँ पिच, पिच छ होइन, 1 किलोमिटर जति मात्रै ग्राभेल हो, अरू सबै पिच हो।
कति? 1 किलोमिटर मात्रै? त्यसमा त कति टाइम लाग्छ? 1 किलोमिटर,
त्यो 40 मिनट होइन, 15 किलोमिटर 16 किलोमिटरको दुरीमा छौँ हामीहरू। त्यसमा 15 किलोमिटर पिच छ, 1 किलोमिटर चाहिँ
1 किलोमिटर मात्रै। फेवातालबाट ओन्ली 15 किलोमिटर, खास डिस्टेन्स छैन डिस्टेन्स।
भनेको छैन, धेरै खासै छैन। हजुरलाई मैले खोजेको पनि हो, एकजना स्वामीजीहरू आउनुभएको पनि थियो। अनि त्यो बेला फेरि बाटो बिग्रिएकै बेला पऱ्यो। अहिले 100जना जति, 100जनालाई एकैचोटि 100जना ध्यान गर्छन्, ठिकैको भयो।
भइसक्यो, ठुलो भयो, 100जना त्यत्रो ठुलो भयो त। अच्छा,
हजुर, 100जना चाहिँ बस्छन्। अनि हामीसँग जग्गा हजुर पर्मानेन्ट त छैन, पर्मानेन्ट त हाम्रो आउँदा 5 दिनको शिविर हुन्छ महिनामा, दुईवटा शिविर चाहिँ 5-5 दिनको हुन्छ।
अनि पर्मानेन्ट कति बस्छन्? पर्मानेन्ट आवत जावत। अनि महिनामा दुईवटा दुईवटा।
हजुर, त्यो चाहिँ कन्टिन्युसली चलिरहेको छ।
अच्छा, गुड। त्यसमा आउँछन्।
अब हामीले जुम कार्यक्रम गरिरहेका छौँ हरेक दिन, 4 वर्षदेखि एक दिन पनि बिराएको छैन, हरेक दिन हुन्छ, एभ्री डे 8:30 बजे बिहानदेखि 9:30सम्म, 10सम्म एक घन्टा।
अच्छा, एभ्री डे कति बजे? एक घन्टा जुममा ध्यानै गराउनुहुन्छ?
होइन, ध्यान होइन, प्रवचन।
अच्छा, पेपरको ल्याउनुहोस्। नास्ता त अहिले
अहिले गर्ने स्वामीजी, हामी
म यो खासै चाहिँ थोरै मात्रै लिन्छु होइन।
किन?
Thank you, thank you. म अहिले
हामी लिन्छौँ स्वामीजी गएर अहिले नास्ता लिएर।
खानामा जिरो ओइलमा भएको कारणले गर्दा केही पनि लिँदैन त्यसरी।
ए
अब यसो गरौँ न, हजुर चाहिँ आउने बेला पाल्नुहोस्, अब म त आइरहेको हुन्छु।
म आउँछु, आउँछु। मलाई इच्छा छ तपाईँको आश्रम हेर्ने।
ओ
मैले भिडियोमा देखाएको छु, भिडियोमा देखाएको छु।
हो हो,
मलाई आउने इच्छा नै छ। तपाईँले एक्लै आफ्नो सामर्थ्यले एउटा आश्रम खडा गर्नुभयो त ठुलो कुरा हो नि, धेरै ठुलो कुरा हो। अनि किताब कतिवटा भयो अहिलेसम्म? किताब धेरै लेख्नुहुन्छ।
किताब नलेखेको धेरै भयो, त्यो 86-87वटामा रोकिएको छ।
86-87वटा किताब।
छ नि,
ओ।
पहिला तपाईँको त महिना महिनै प्रकाशित हुन्थ्यो सुनेको छ।
सानो सानो छ त्यो।
अहिले अलिक कम भयो होला।
अहिले त किताब लेखिएन, अहिले हरेक दिन प्रवचन छ। अनि हाम्रो यो युट्युब च्यानलमा हरेक दिन त्यो अपलोड भइरहेको हुन्छ, त्यो चलाइरहेको पनि 6-7 वर्ष भइसक्यो लगातार।
दुई योगीको मिलनले यहाँको ऊर्जा नै परिवर्तन भइसकेको छ। पुराना याद र लामो आध्यात्मिक यात्राको अनुभवहरू सार्दा सार्दै डाक्टर योगी विकासानन्दले डाउजिङ रड निकाल्नुभयो र स्वामीजीको ऊर्जा नाप्ने कुरा गर्नुभयो। यसपछि त माहौलमा झन परिवर्तन आयो।
हामीले हजुरको अब ध्यान गर्छन् मान्छेले होइन, कतिको भित्रबाट उनमा कति प्राणिक एनर्जी कति जाग्यो भनेर यसले पत्ता लगाउँछ। अब यो यस्तो छ, हाम्रो शरीरबाट जुन बायोइलेक्ट्रिसिटी बगिरहेको हुन्छ नि, यसले चाहिँ हार्टमा लग्यो भने कि यसले फट्याइदिन्छ यसरी, कि यसले क्रस गर्छ।
कसरी भन्नुहोस् त?
क्रस गर्नु मतलब उसको एनर्जी नेगेटिभ छ, बिरामी छ, साइकोलोजिकली पीडित छ, दुखी छ भने क्रस हुन्छ। ऊ ह्याप्पी छ, ऊ रिल्याक्स छ भने चाहिँ यो बढ्दै जान्छ आफै।
आफै भन्नु।
अनि हामीले यो 20 वर्ष भयो, यो 20 वर्षभन्दा पनि बढी भयो, मैले हरेक मान्छेको टेस्ट गर्दै जाँदा अब सबभन्दा यो चाहिँ कपर हो।
यो के कुन मेटलको हो यो?
अनि हाम्रो प्रधानमन्त्री त्यो बेला पुष्पकमल दाहाल हुनुहुन्थ्यो, उहाँको नाप्दाखेरि उहाँको चाहिँ यसरी फाटेर 14 इन्च चाहिँ पुग्यो। त्यो भनेको 7जना मान्छे बराबरको उहाँकोसँग ऊर्जा छ, एनर्जी। त्यो बेला प्रधानमन्त्री भइरहँदा। अब फेरि यो मनसँग सम्बन्धित भएकोले मन खस्क्यो भने यो पनि खस्किँदै जान्छ फेरि। यसकारण चाहिँ यो यसरी फैलिन्छ। एक दुईजनाको नापेर हेरौँ है त।
पहिला आफै जान्छ है।
ओ
आफै ल हेर्नुहोस् त,
my God Swamiji.
यो भनेको कति 12 13 14 होला यो है, 14 इन्च छैन यो छ।
Oh.
बाफ कति फरक पर्यो,
Can you imagine? त्यसकारण जब तपाईँले अरूको बारेमा पोजिटिभ सोच्नुहुन्छ तपाईँलाई फाइदा
Mm-hmm.
ऊर्जा फाइदा हुन्छ।
Oh.
है, जब नेगेटिभ सोच्नुहुन्छ तपाईँलाई घाटा हुन्छ। अनि फेरि तपाईँले जुन नेगेटिभ सोच्नुभयो भने उहाँलाई पनि बेफाइदा भइरहेको हुन्छ, उहाँको ऊर्जै कम भइसकेको हुन्छ।
Mm.
तपाईँले पोजिटिभ सोच्दा उहाँको पनि बढ्छ।
Oh.
लिएर स्वामीजीको
ए।
उहाँको बढी छ, उहाँको भन्दा बढी छ।
तपोवनमा अड्काएकै थियो क्या।
Oh.
कुनै पोखरामै आएर सँगै चिया खाउँ, नास्ता गरौँ है।
प्लिज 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 प्लिज, चिया मात्र होइन,
होइन, त्यहाँ ठिक लाग्यो भने त अब एक बस्नु।
Please please.
पोखरामा आश्रम सञ्चालन गरेर लाखौं मानिसहरूको रूपान्तरण अभियानमा रहनुभएका डाक्टर योगी विकासानन्दज्यूले काठमाडौँ आउनुभएको समयमा अति व्यस्तताका बावजुद पनि द जोगिनी सोलाई यसरी समय दिनुभएकोमा हामी उहाँप्रति कृतज्ञ छौँ।